सबैजनालाई नमस्कार। आज हामी तपाईहरू सबैसँग तीनजना जो पाल्पा रामपुरमा रहेर राष्ट्रिय राजनीतिसँग जोडिनु भएको छ र यो क्षेत्रमा राजनीतिक दलको भूमिका निर्वाह गर्नु भएको छ। आज हामी तपाईहरूसँग राष्ट्रिय राजनीतिले स्थानीय स्तरमा पार्ने विशेष प्रभावको विषयमा संयुक्त बहस गर्न गइरहेछौँ। तपाईहरूले आफ्नो आफ्नो कुरा क्रमैसँग राख्नुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। सर्वप्रथम समय दिनुभएकोमा धन्यवाद। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नगर सभापति नेत्र भट्टराई हामीसँग हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी नेकपा एमालेका नगर कमिटी अध्यक्ष लीलबहादुर गाहा हामीसँग हुनुहुन्छ, स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। त्यस्तै गरी नेकपा माओवादी केन्द्रका नगर कमिटी अध्यक्ष बिम्बिसु भट्टराई हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रहेर विविध विषयमा कुराकानी गर्नेछौँ। सबै नेताजीहरूलाई हामी एउटै खालको प्रश्नहरू गर्छौँ, तपाईहरूले आफ्नो हिसाबले उत्तर दिनुहुनेछ भन्ने हामीलाई लागेको छ। अहिले पछिल्लो समय सुशासनका विभिन्न कुरा उठेर राष्ट्रिय राजनीतिले रामपुरमा पनि अलिअलि प्रभाव पारेको देखिन्छ। त्यो 22 र 23 गते जुन घटना घट्यो त्यसले यहाँ पनि जेनजी आन्दोलनको एक खालको प्रभाव देखिन्छ। म नेत्रजीबाट सुरु गर्न चाहे, तपाईहरूलाई राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कस्तो खालको असर परेको छ अहिले?
राजनीतिमा रामपुरको हकमा त्यस्तो ठुलो असर त छैन, किन भन्दा जेनजी साथीहरू र चाहिँ यहाँको नेतृत्वकर्ताहरू एउटा संयमित हुने वातावरण बन्यो। यो चाहिँ हाम्रो पाल्पा जिल्लैमा त्यस्तो ठुलो अप्रिय घटनाहरू घटेनन्। नघटे पनि जुन प्रभाव केन्द्रदेखिको प्रदेशसम्मका चाहिँ स्थानीय तहसम्म परेको छ, त्यो चाहिँ वास्तवमा केन्द्रै अब सरकारै उल्टिने अवस्थामा छ। त्यस कारणले हामी यसलाई हाम्रो सुरुदेखि केही कुराहरू थिए, माग पनि थियो, हामी नेतृत्वहरूलाई चेन्ज गर्नुपर्छ, यसलाई चाहिँ अलिकति नयाँ युवातिर लैजानुपर्छ भन्ने खालको कुराहरू हाम्रो पार्टीभित्र पनि बहस हुन्थे।
भित्रभित्रै कुरा हुने, नेतृत्व चेन्ज गर्नुपर्छ भन्ने, तर केन्द्रसँग नपुगेको अवस्था
होइन, हामी केन्द्रका महामन्त्रीजीहरू चाहिँ उपसभापतिजीहरू पटक पटक ठाउँ ठाउँमा उहाँहरू बोलेको यहाँहरू पनि सुन्नुभयो होला। त्यस कारणले हामी त्यो अवस्थामा थियौँ, तर चाहिँ त्यो समय आउँछ कहिले आउँछ भन्ने थियो, आएछ अहिले। यसमा हामी केन्द्र लेभलबाटै भएका कुराहरूमा कतिपय छिटपुट घटनाहरू, अब छिटपुट भन्न मिल्दैन, ठुलै घटनाहरू घटेका छन्। त्यो घटनामा शहीदहरू हुनुभयो, धेरै चाहिँ ज्यान गुमाउनु भयो, उहाँहरूलाई पनि मैले अब सम्झन चाहन्छु, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र चाहिँ त्यो समय प्रभाव यहाँ परेको छ, नपरेको छैन, तर चाहिँ यहाँको अवस्थामा अन्तभन्दा पाल्पा जिल्लामा यो रामपुरमा केही कम भयो, सबै संयमित हुँदो रहेछ, अलिक बुझ्ने खालको साथीहरू हुँदो रहेछ भन्ने खालको हाम्रो महसुस भएको छ।
कम परेको पाइन्छ। तपाईहरूको के छ, एमाले भित्र चाहिँ कस्तो प्रभाव देखियो अहिले राष्ट्रिय राजनीतिले?
अब अहिले चाहिँ रामपुरमा अब राति जुन यो जुन घटना घट्यो, ठुलो घटना, अब त्यो घटनाले गर्दाखेरि अलिकता चाहिँ पार्टीभित्र यहाँ एउटा चाहिँ अथवा चाहिँ समुदायमा एउटा चाहिँ त्रासको वातावरण देखियो एकातिर होइन, अथवा चाहिँ भने अर्कोतिर फेरि राज्यको विरुद्धमा अथवा चाहिँ एउटा सुशासन अथवा भ्रष्टाचार विरुद्धमा जुन जेनजी पुस्ताले एउटा आन्दोलन गर्नुभएको थियो, अब त्यो आन्दोलनले एकातिर मान्छेलाई चाहिँ अब के हुने हो अथवा चाहिँ के परिवर्तन आउने हो भन्ने खालको एउटा चाहिँ उत्सुकता पनि, र अर्कोतिर ठ्याक्कै हाम्रो यो आन्दोलन चाहिँ जुन रूपमा चाहिँ घट्यो, यो आन्दोलन चाहिँ अत्यन्तै अब भयावह अवस्था नै अब रूप लियो। जुन रूपमा चाहिँ यसले चाहिँ अब कतिपय कुराहरू गर्न खोजेको र हुनुपर्ने भन्दा पनि यसको चाहिँ रूपहरू धेरै चाहिँ परिवर्तन हुँदै गयो होइन।
खास रामपुरमा कस्तो असर गर्यो तपाईहरूलाई, एमालेलाई?
हाम्रो त अब अहिले चाहिँ रामपुरमा पार्टीलाई चाहिँ खास त्यसको चाहिँ अब असर, ठ्याक्कै असर भन्दा पनि पार्टीभित्र चाहिँ एउटा चाहिँ त्यो अलिकता पार्टीभित्र भएको व्यथिति र विकृतिलाई चाहिँ त्यसलाई चाहिँ एउटा चुनौती हो कि भन्ने एउटा चाहिँ आशा, र अर्कोतिर पार्टीभित्र चाहिँ अहिले एउटा चाहिँ संयमता अप्नाउनुपर्छ। यो एउटा चाहिँ अब हुरी बतास एउटा चाहिँ अब आन्दोलन रूपमा आयो, यसलाई चाहिँ हामी अब अत्यन्त धैर्यताका साथ यसलाई चाहिँ सतर्कता अप्नाउनुपर्छ भन्ने खालको चाहिँ पार्टीभित्र अथवा हामीले त्यो एउटा चाहिँ दिइरहेको। र अहिले पार्टीभित्र अलिकता चाहिँ अब त्यस्तै खालको अब अन्यलै छ भनौँ। अब पार्टीमा पनि एकातिर चाहिँ अलिकता चाहिँ अब हिजो भएको अब राज्यका अथवा चाहिँ पार्टीभित्रै होइन अथवा नेतृत्व वर्गमै पनि अब केही भएका कमी कमजोरी गर्दा यो रूप चाहिँ खडा भएको हो भन्ने पनि लागिरहेको छ। र अहिले खासै हाम्रोमा चाहिँ अहिले हामी यसलाई संयमता अप्नाउने र पार्टीलाई अब कुन ढङ्गले लैजाने र यो घटनालाई कसरी लैजाने भन्ने कुरा नै हामी छलफल गरिरहेका छौँ।
भन्नेमै हुनुहुन्छ अझैसम्म पनि। तपाईँहरूको के छ रामपुरमा?
सर्वप्रथम यो राष्ट्रिय राजनीतिले स्थानीय स्तरमा पार्ने प्रभाव विषयको अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेर हामीहरू राजनीतिक दलका साथीहरूलाई एक ठाउँमा जम्मा गरेर चाहिँ हाम्रो धारणाहरू बुझ्ने जुन कार्यक्रम राखेको हो, त्यसलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै थोरै यो अहिलेको विषयमा प्रवेश गर्नुभन्दा अगाडि आउँदै गरेको विजयादशमी शुभ दीपावली छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण हाम्रा आदरणीय दर्शक श्रोताहरू लगायत यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र म विषयमा प्रवेश गर्न चाहन्छु। यो रामपुरको सन्दर्भमा हाम्रो पार्टीमा जुन यो अहिलेको राष्ट्रिय राजनीति भन्नाले अब अहिले पूर्ववक्ता हाम्रा साथीहरूले भनिसक्नु भएको थियो, जेनजी आन्दोलनबाट सृजित परिस्थितिको बारेमा नै हो पक्कै पनि होइन। त्यो विषयमा अब हामी माओवादी केन्द्रको तर्फबाट भन्नुपर्दा यो हाम्रो यहाँको स्थानीय स्तरमा त भन्नुपर्दा राष्ट्रिय स्तरमा पनि हाम्रो पार्टीले यो जेनजी आन्दोलनका मुद्दाहरूलाई समर्थन जनाएको कुरा यहाँहरूलाई सायद सर्वविदितै छ। र हामीले पनि यहाँ पनि जेनजी आन्दोलनको बारेमा जुन देखियो यहाँ गतिविधि, मैले थोरै कुरा जोड्न चाहेँ। हाम्रो कतिपय साथीहरू यहाँ प्रशासनिक निकायबाट चाहिँ फोन आयो, के छ तपाईँको पार्टीको स्थिति यताउति यो गर्नु होला, के छ कसो भन्ने क्रममा शान्ति सुरक्षा कायम गर्ने दृष्टिमा इलाका प्रशासनबाट मलाई फोन पनि आएको थियो। मैले तत्काल चाहिँ कतिपय अब हाम्रो पार्टीमा आस्था राख्ने युवा साथीहरूलाई सरकारलाई पनि सोधेँ, के छ तपाईँहरूको आन्दोलन जाने कार्यक्रम यता भन्दा हामी चाहिँ जानुपर्छ, ठिक छ, त्यो तपाईँहरूको अब त्यो उमेर समूहकै व्यक्तिहरू पर्नुभयो होइन, जानुहोस् भन्ने चाहिँ अब कुरा गरियो। तर अलिकति आन्दोलनलाई अलिक शान्तिपूर्ण ढङ्गले चाहिँ सञ्चालन गरिदिनु भन्ने चाहिँ हामीले अनुरोध गऱ्यौँ। र अहिले पूर्ववक्ता हामी चाहिँ नेपाली कङ्ग्रेसले भने जस्तै अपेक्षाकृत यहाँ जुन देशभरिमा विशेष गरेर राजधानी लगायत अन्य सहर बजारमा भयो त्यो हिंसात्मक तोडफोड।
भनेपछि तपाईँहरूले चाहिँ आन्दोलनलाई समर्थन गर्दै त निस्कनुभयो कि तपाईँहरूले नै पठाएको आन्दोलनमा त्यसै भएर रूपमा माओवादीले?
मैले होइन, तपाईँले भर्खरै भनेको कुरा बिर्सिनु भयो जस्तो लाग्यो, किनकि हामीले पठाएको होइन। इलाका प्रशासन कार्यालय फोन आएपछि मैले उहाँहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर मैले चाहिँ सोधेँ, खोजेँ, के छ भन्दा उहाँको जाने कार्यक्रम रहेछ।
अनि भनेपछि त यहाँको आन्दोलनमा जति पनि उपस्थित हुनुभयो उनीहरू विभिन्न पार्टीबाटै आए र भोलि ऊ त्यही फर्किन्छन् भनेपछि जेनजी आन्दोलनको खास तुक छैन भन्नु खोज्नु भयो।
हो, एकदम एकदम। नै त्यस्तो त होइन, त्यस्तो मैले भन्नु खोजेको होइन। देखिँदा तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले पनि सायद त्यो भिजुअलहरू हेर्नुभयो होला, भिडियोहरू, त्यहाँ उपस्थित जेन्जीका चाहिँ साथीहरूको चाहिँ नेतृत्व गरेको तबका, उहाँहरूको केही न केही राजनीतिक यसो छ, यो त स्वाभाविक कुरा छ। हरेक राजनीतिक पार्टीमा आस्था राख्ने त दलीय व्यवस्था त्यस्तो छ नै। अहिलेको यो अवस्थामा चाहिँ जेन्जीका युवा साथीहरू दलभन्दा पनि माथि उठेर हामी अगाडि जानुपर्छ भन्ने किसिमको भाव देखिएको छ। त्यसलाई सबैले दलकै भन्नु पनि मिल्दैन।
अहिले खास गरी आफ्नै कार्यकर्ताहरू नेताहरू चाहिँ कार्यकर्ताहरूबाटै डराइरहेको अवस्था भन्ने पनि छ र रामपुरकै हकमा हेर्ने हो भने केही न केही दबाब स्थानीय स्तरबाट त महसुस हुनुपर्ने हो भनेपछि तपाईँहरू चाहिँ खास तपाईँहरूलाई त्यस्तो दबाब सिर्जना हुने अनि पार्टीभित्र रहेका जेनजी पुस्ताका भाइ बहिनीहरूले यो गलत भयो, नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने खालको आवाज छैन
यसो भयो, म अरू पार्टीको कुरा मैले जान्ने कुरो भएन।
तपाईँकै पार्टीको कुरा गर्नु
माओवादी केन्द्रमा अहिलेसम्म तपाईँले भनेको प्रश्नको आधिकारिक रूपमा जेन्जीका साथीहरू कसैबाट पनि त्यस्तो किसिमको दबाब आएको छैन।
त्यस्तो छ। के छ काङ्ग्रेसभित्रको अवस्था?
रामपुरमा त्यो छैन, अहिलेसम्म आएको छैन।
भनेपछि नेतृत्व परिवर्तनको चाहिँ सामाजिक सञ्जालमा मात्रै कुरा हुन्, पार्टीभित्र चाहिँ छैन।
तर चाहिँ यो बाहिर यो हाम्रो स्थानीय तहमा छैन, माथिल्लो तहमा हाम्रो पनि छ। यो कुरामा क्लियर हुनुपर्छ। माथिल्लो तहमा यो चेन्ज हुनुपर्छ। यो 20औं वर्ष 30औं वर्ष एउटैले नेतृत्व गरिरहँदा यसले पारेको प्रभाव पनि हो यो भन्ने हामीले बुझेका छौँ।
के छ एमाले भित्र केपी ओली भगवानै हो,
हाम्रो चाहिँ त्यस्तो छ, अब हाम्रो त्यस्तो सबै चाहिँ अब केन्द्र अथवा यहाँ चाहिँ अब स्थानीय तहमै पनि अब त्यो नेतृत्व परिवर्तनै गर्नुपर्छ भन्ने खालको चाहिँ त त्यो खासै आधिकारिक धारणा त देखिएन। तर अब सामाजिक सञ्जाल मार्फत अब चाहिँ नेतृत्व चेन्ज गर्नुपर्छ अथवा चाहिँ युवा अवस्थालाई, युवा पुस्तालाई होइन अथवा चाहिँ अलिकता चाहिँ अब भिन्न खालको तरिकाले लैजानुपर्छ भन्ने खालको कुरा चाहिँ उठेको छ।
भिन्न खाले लैजानुपर्छ भनेको छ, नेतृत्व परिवर्तन भनेको छैन त्यस्तो।
ठ्याक्कै त्यस्तो चाहिँ आएको छैन।
भनेपछि एमाले भित्र अब पनि फेरि केपी ओलीकै नेतृत्वमा एमालेको गठन हुन्छ र यो जे छ त्यसैलाई निरन्तरताको प्रयत्न। भनेपछि त तपाईँहरू नयाँ पुस्ता र पुरानो पुस्ता बीचको त्यो संयन्त्र चाहिँ कहिले एउटै लहरमा बाँधिएला त?
त्यो त
नयाँ पुस्ताले पुस्ता हस्तान्तरणको कुरा गरेका छन्, तपाईँहरूले पुस्ता हस्तान्तरणको कुरै नगरेपछि एकै कहिले हो त त्यो लहरो जोडिने?
पुस्ताले
लहरो जोडिएन भने त ट्र्याकबाट बाहिर जाला नि।
होइन, यस्तो अब तपाईँको चाहिँ राजनीतिमा पुस्तान्तरण गर्नुभन्दा पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय र हरेक राजनीतिमा अब त्यो योगदान गर्न सक्ने क्षमतावान अनि त्यसलाई सबै कुरा चाहिँ सम्हाल्न सक्ने खालको नेतृत्व त त्यो ज्ञान, सिप, क्षमता त हुनु पर्यो नि। त्यस्तै व्यक्तिलाई पार्टी सञ्चालन गर्न दिने हो।
भनेपछि ओलीमा भन्दा छैन।
तपाईँको ठिक छ त्यो
तपाईँहरूको के छ देउवाकोमा, देउवा बाघको स्थिति के छ? तपाईँहरूकोमा परिवर्तन हुने सम्भावना कतिको छ?
देउपाजीको हाम्रो केन्द्रीय सभापतिजीको कुरा गर्दा उहाँ एउटा अनुभवी, एउटा चाहिँ सबैले मानेको व्यक्ति हो। उहाँको चाहिँ हामीले धेरै पालि अब नेतृत्व हेऱ्यौँ, पार्टी सभापति पनि दुई पालि हुनुभयो, प्रधानमन्त्री 5-6 पटक भइसक्नु भएको छ। त्यो उहाँको चाहिँ विज्ञतालाई हामीले चाहिँ अनुसरण गर्दै उहाँले अर्को चाहिँ नेतृत्व निकाल्नुपर्छ भन्ने पक्षमा हाम्रो कुरा हो।
अहिले नेपाली काङ्ग्रेस चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने हुनुहुन्छ,
नेपाली परिवर्तन हुनुपर्छ। उहाँको विज्ञतालाई, उहाँको चाहिँ अनुभवलाई हामीले चाहिँ उहाँको अनुसरण गरेर उहाँले चाहिँ शिक्षक उहाँकै नेतृत्वमा, उहाँको सल्लाहकारको रूपमा उहाँलाई स्थापित गरेर चाहिँ अर्को नेतृत्व गराउनुपर्छ भन्ने कुरामा हामी यहाँबाट पनि आवाज उठाएको छौँ, सम्बन्धित ठाउँबाट पनि उठेको छ, त्यो केन्द्रीय आफ्नै कार्य समितिभित्र पनि उठिरहेको कारणले हामी त्यो कुरा परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
उहाँलाई सल्लाहकार राखेर हुन्छ कि हुँदैन? परिवर्तन हुन्छ कि हुँदैन?
हुन्छ, सबैजना लागेपछि हुन्छ भन्ने कुरामा चाहिँ, तर सम्मानजनक हिसाबले त्यो अप्रिय घटना पनि घट्यो, उहाँको अहिले उपचार क्रममा हुनुहुन्छ, स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, तर चाहिँ त्यो सम्मानजनक ढङ्गभन्दा बाहिर गएर त्यो अलिकति अराजक तरिकाले गर्दाखेरि त्यो चाहिँ कतिपय कुराहरू भोलि आउने पुस्तालाई पनि सशङ्कित हुने वातावरण बन्छ।
हो,
त्यस कारणले सम्मानित ढङ्गले चाहिँ उहाँले पनि छोड्नुपर्छ र अरू साथीहरू पनि उहाँको जबरजस्ती गर्नु हुँदैन।
भनेपछि स्थानीय तहबाट, स्थानीय स्तरबाट यो खालको माग चाहिँ अहिले उठेको छ।
उठिरहेको छ।
के छ प्रचण्डजीको विकल्प हो कि होइन पार्टीभित्र?
होइन, यस्तो छ भने निर्विकल्प कुनै पनि चिज हुँदैन, हरेक चिजको विकल्प हुन्छ, हामी त्यसरी बुझ्छौँ। र जहाँसम्म अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सवाल छ, यहाँ त पत्रकार जगत मान्छेले त हेर्नु पनि होला न्युजमा, हिजै पनि मैले हेरेको थिएँ सामाजिक सञ्जालमा, उहाँ पनि अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने क्रममा चाहिँ आएको छ भनेर अब न्युजहरूमा आएको छ। स्वाभाविक रूपले अब कुनै पनि कुराको विकास, उत्पत्ति, विकास र विनाश यो अवसम्भावी छ भने जस्तै यो मानिसलाई पनि त्यो कुरा लागु हुन्छ, नेतृत्वमा त्यो कुरा लागु हुन्छ नि। अब निरन्तर चाहिँ उयो कसले भन्छ आजीवन भने जस्तो कि आजीवन सदस्य नै कुनै सङ्घ संस्थाको त्यस्तो राजनीतिमा हुनु हुँदैन। र हाम्रो अध्यक्ष कमरेड प्रचण्डको कुरा पनि अब छिटै चाहिँ बरु विशेष महाधिवेशन गरेर यो जुन जेनजी पुस्ताको एउटा पनि यो माग पनि हो। अब मूलत त त्यति बेला जेनजी पुस्ताको माग भने त यो व्यवस्थाभन्दा पनि अवस्था परिवर्तनको कुरा थियो। एउटा यो भ्रष्टाचार बढी भयो, व्याप्त भयो, त्यो सुशासन हुनु पर्यो, होइन, राजनीतिक स्थिरता हुनु पर्यो। र अहिले पनि आएको छ शासकीय स्वरूपको बारेमा चाहिँ केही चेन्ज ल्याउनुपर्छ भन्ने कुरा छ। जुन कुरा त हाम्रो पार्टीले त हिजै नै संविधान सभाबाट चाहिँ संविधान बन्ने क्रममा त्यहाँ हाम्रो नोट अफ डिसेन्टको दर्ज छ त्यहाँ। यो त हाम्रो पार्टीले त 20औँ वर्ष 20-25 वर्ष अगाडि नै भनेको कुरा अहिले जेनजीको मुद्दा र हाम्रो मुद्दा त समानता छ त।
हो, उहाँले भनेको कुरा ठिक हो।
अब उहाँहरूको कुरा आफ्नो लजिकल्ली के छ त्यो कुरा सबै हामीले पनि अब बुझेका छैनौँ होइन। जेनजीसितको कुरामा, उनीहरूको आन्दोलन कुरामा हामी नेगेटिभ छैनौँ, पहिलो कुरा। दोस्रो कुरा त्यो अराजक शैलीमा चाहिँ जो जो बिचबिचमा पस्यो, को को पस्यो है उहाँहरू हो भन्ने हामीलाई लाग्दैन। त्यो अराजक शैलीमा पस्ने र ध्वंस गर्ने, विध्वंस गर्ने, आगजनी गर्ने, दुनियाँभरि गर्ने कुरालाई त्यो हाम्रो चाहिँ समर्थन पनि हुँदैन, त्यो चाहिँ गलत हो भन्ने कुरामा म स्पष्ट छु।
अहिले जेनजीको जुन आन्दोलन भयो त्यसले चाहिँ युवाहरूको आवाज हो एउटा त, अर्को तपाईँहरूलाई पार्टीभित्र युवा नेतृत्व ल्याउनुपर्छ भन्ने दबाब पनि हो भन्ने मलाई लाग्छ। अहिले तपाईँहरूले जुन खालको नेतृत्व परिवर्तनको कुरा गर्दा यहाँबाट खास यो गर्नुपर्छ है भनेर आफ्नो सम्बन्धित पार्टीबाट निकायसम्म पुर्याउनका निम्ति तपाईँहरूको पहल भएको छ कि भएको छैन, के छ अहिले?
भन्नाले अब यस्तो छ, अब युवाहरूलाई राजनीतिमा अब समावेश गर्ने कुराहरूमा हाम्रो पार्टीमा तपाईँको केन्द्रीयदेखि तपाईँको जिल्ला कमिटीमा 15%, नगर परिषद कमिटीमा 10% अनिवार्य रूपमा चाहिँ युवालाई लैजाने
हावा छेक्न मात्रै कि सम्बन्धित पोस्टमा?
होइन, सबै भएन। त्यो त विधानमा अथवा चाहिँ अधिवेशनमा, भेलामा, सम्मेलनमा उहाँले चाहिँ चाहे अनुसारको उहाँले गर्न सक्ने इच्छा अनुसार त पाउनुभयो त। तर समावेश गरेर अनिवार्य त्यति समावेश गर्ने, जस्तै आरक्षण जस्तै बनाएर लाने त हाम्रो पार्टीको धारणा नै थियो र अहिले पनि छ। र अलिकता चाहिँ यो आन्दोलन चाहिँ कसरी आयो र त्यो आन्दोलन आएको आन्दोलनलाई अब बीचबीचबाट चाहिँ तब विभिन्न थरीका भनौँ न, यो र त्यो भन्दा पनि विभिन्न थरीका समूहहरू घुसपैठ भएर यसलाई त अशान्ति अराजकता भनौँ न, यसलाई चाहिँ तोडफोड हिंसात्मक रूपमा चाहिँ जुन परिणत गरी यो चाहिँ दुखान्त छ। यसले चाहिँ नेपालको हित गर्दैन। र अहिले विश्वमा पनि अब नेपालको अलिकता चाहिँ त्यस्तो खालको चाहिँ यो घटनाले चाहिँ अन्त चाहिँ अब दुःख अवस्थामा चाहिँ पुर्याएको हुन्छ। त्यसले गर्दाखेरि हामीले युवाहरूलाई लैजाने हो सङ्गठनमा अथवा चाहिँ हरेक क्रियाकलापलाई अगाडि बढाउने चाहिँ हाम्रो कार्यक्रम छ।
नेपाली काङ्ग्रेसको अहिलेको सबै कुरा हेर्दा पुरानो दल, तपाईँहरू सबैजनालाई अहिले त युवाहरूले पुरानो दल दलै हुन हुँदैन भनेको अवस्था छ। यो मध्ये अब युवालाई नेतृत्व दिइरहँदा ठोस योजना कसरी ल्याउनु भएको छ त युवाहरूलाई राजनीतिमा ल्याउन र उनीहरूले तपाईँहरूलाई स्वीकार्ने वातावरण कसरी बनाउन चाहनु भएको छ? स्थानीय स्तरका युवाहरू तपाईँहरू कसरी समेट्दै हुनुहुन्छ?
नेपाली कङ्ग्रेसको स्थानीय तहको कुरा गर्ने भने हामी अहिले नगर समिति बन्दै गर्दा झन्डै 80% 50 वर्ष युवा कति वर्षसम्मलाई मान्ने भन्ने कुरा पनि अब ठ्याक्कै क्लियर छैन है। तैपनि 50 वर्षभन्दा मुनिको युवाहरू भनेकै हाम्रो चाहिँ नगर समिति 80% छ। हरेक वडामा सभापतिहरूदेखि लिएर हरेक चाहिँ गर्दा पनि हामी चाहिँ सबैलाई समेटेका छौँ। र चाहिँ अब विभिन्न सेक्टरमा पठाउँदा सिफारिस गर्दा पनि युवाहरूलाई हामीले चाहिँ दुई चारजना सबैलाई मिलाएर जात जाति धर्म लिङ्ग सबै मिलाएर युवाहरूलाई समेटेर अगाडि बढाइरहेका छौँ। यही खालको माहौलबाट चाहिँ मास्तिर पनि हुनुपर्छ भन्ने कुराहरू हाम्रो माग हो। त्यही अनुसार यहाँबाट हामी त तल्लो तहमा छौँ, माथिल्लो निकायमा सम्बन्धित निकायमा एउटा कोअर्डिनेसन गर्ने ठाउँमा मिलाउने ठाउँमा जो हुनुहुन्छ उहाँहरूले पनि त्यही खालको गर्नुपर्छ भन्ने हाम्रो र त्यही खालको यहाँलाई हामी सिफारिस गर्छौँ, गरिराखेका पनि छौँ। तपाईँको जिल्ला तहमा हेर्नुहोस्, क्षेत्रीय तहमा हेर्नुहोस्, प्रदेश तहमा हेर्नुहोस्, स्थानीय तहमा हेर्नुहोस्, हामीले गर्ने यही हो। मास्तिर कुरा त सबै हामीले चाहिँ अब भनेर पनि लागु हुँदैन र चाहिँ कतिपय हामी यहाँ आवाज उठाउने आवाज उठाइरहेको छौँ।
दबाब सिर्जना गर्ने स्थानीय तहबाट हो। के छ माओवादी केन्द्र सुध्रने कि सकिने भन्ने अवस्थामा युवालाई कसरी समेट्न खास योजना के ल्याउनु भएको छ?
सर्वप्रथम यहाँको प्रश्नसँग अलिक म फसौँला, सुध्रिनु कि सकिने? पहिला प्रश्न बिग्रेको के हो त्यहाँ चाहिँ सुधार्नु पर्यो होइन। अब आयो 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 निश्चित रूपमा।
केही न केही बिग्रेरै आजको अवस्था आयो।
अनि त्यसको चाहिँ केही न केही गरेर ओनरसिप लिनुपर्छ, पर्छ हो स्वाभाविक रूपमा।
यसको जिम्मेवारी त राजनीतिक रूपमा ठूला पार्टीहरूले लिनै पर्छ। तपाईँहरूले अहिलेसम्म स्वीकार्न नसकेकै कारणले यो परिस्थिति भएको हो भन्छौँ हामी चाहिँ।
त्यो सुन्नुहोस् न, यस्तो छ, यो समग्रमा हेर्दा सबैलाई एउटै डालोमा जुन हाल्ने परिपाटी छ नि, जुन एउटा विश्लेषण छ नि, त्यो प्रति हाम्रो असहमति हो कि। माओवादी केन्द्र जस्तै तपाईँले न नेपाली कङ्ग्रेसको उदाहरण दिनुभयो अरे होइन, 2006 सालमा 3 सालमा स्थापना भयो होइन। नेकपा माओवादी केन्द्रकै हकमा कुरा गर्दा यो इतिहास त धेरै पछाडि छ होइन। अब पछि कम्युनिस्ट पार्टीको सिंहको त एउटा कुरा हो। अब यहाँ माओवादी केन्द्रले काम गर्दा ऊ सरकारमा, विशेष गरेर सरकारमा गएर उसले आफ्नो पर्फर्मेन्स देखाउने क्रममा उसलाई नै मूल्याङ्कन गर्ने होला। र यहाँलाई अवगत गराउँ, सुन्नुहोस् न, यहाँलाई थोरै म यस्तो गरौँ, ठिक छ होइन, जनताले मूल्याङ्कन, तपाईँ जनताकै बोली राखिदिनु भयो होला नि यहाँ आएर, तपाईँ मार्फत नै फेरि हामी पनि जनतालाई कुरा पुर्याउने होला होइन।
त्यो जनताले मूल्याङ्कन गर्नु पर्यो।
त्यसले गर्दा यो बोल्दा त धेरै अलिक समय लाग्छ भने यहाँको समय कस्तो छ के छ होइन, त्यसको लागि म क्षमा चाहन्छु। यो माओवादी केन्द्रको सरकार बनेको बेला सरकार किन त्यो डिजल्भ हुनुपर्ने परिस्थितिमा पुग्यो, थोरै त्यो विगतलाई फर्केर हेर्दाखेरि माओवादीले भ्रष्टाचारका कुराहरूलाई विरुद्धमा आफ्नै पार्टीभित्र गएर निर्मम किसिम चाहिँ प्रस्तुत भएर उसले गर्न खोजेको यहाँहरूलाई सर्वविदितै होला। त्यस मानेमा के भ्रष्टाचारलाई कारवाही गर्न खोज्नु, सुशासनको प्रत्यारोपण दिन खोज्नु, त्यो त्यहाँबाट सचिनुपर्ने अवस्था हुन्छ हामी त्यो गल्ती गऱ्यौँ हामीले होइन।
त्यो जनताले किन बुझेनन्? तपाईँहरू त झन् पहिलो पार्टी हुनुभएको थियो, अनि त्यसपछि अहिले तेस्रोमा आइपुग्नुभयो, अब कहाँ पुगिन्छ भन्ने त झन् जनताले हेरेकै छन्।
जनताले नगरे हो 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 एकदम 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 स्वाभाविक कुरा यस्तो हुँदैछ। जनता जनार्दन, त्यसमा चाहिँ कुनै जनताले दिएको म्यान्डेट, जनताले दिएको जनमतलाई हामी स्वीकार्छौँ। स्वाभाविक हो, तपाईँले हो पहिलो संविधान सभाको चुनावमा माओवादी एकतिर प्रत्यक्षमा 120, अरू पार्टी सब त्यसरी 120 थियो। तर दोस्रो संविधान सभामा कहाँ थियो? हो त्यो नेताहरू समीक्षा गर्न जरुरी छ। मलाई यस्तो म फेरि नेताहरूको अन्धभक्त गर्ने मेरो बानी छैन, यसलाई थोरै स्मरण गरौँ।
तर पार्टीभित्र त्यो अन्धभक्तिकै कारण आज यो परिस्थिति सिर्जना भएको हो।
हो हो एकदम त्यो कुरा म सहमत छु। प्रायः जसो कार्यकर्ताहरू अलिक अन्धभक्त, नेताप्रति बढी चाहिँ गुणगान गाउने, नेतृत्वप्रति मात्रै कुरा गर्ने, यो गलत हो
तपाईँहरू अब युवालाई आफ्नो पार्टीभित्र आकर्षण गर्ने योजना के हो त?
होइन। योजना त यस्तो भयो, अब हाम्रो एजेन्डा नै हो होइन।
स्थानीय तहको हिसाबमा तपाईँलाई केन्द्रसँग हामी जोडिन जरुरी भएन, तर स्थानीय तहमा माओवादीका नेतृत्व गर्ने यस्तो छ है, माओवादी हो है भनेर जोडिने आधार के हो त?
मुख्यतया होइन, यसको लागि त मुख्य एजेन्डा नै हो, चाहे केन्द्र होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय होस्, मुख्य कुरा एजेन्डा नै हो, राजनीतिक एजेन्डा नै हो। हाम्रो पार्टी सरकारमा भयो भने, हामी यहाँ स्थानीय सरकारमा भयो भने हामीले गर्ने यी कुराहरू भन्ने कुरा भयो होइन। पार्टीको विचार सिद्धान्त अनुसार र उसको चाहिँ मेनिफेस्टोलाई कार्यान्वयन गर्ने कुरा हो होइन। यो त सबै पार्टीको त्यही नै हो। अब हामीले युवा मात्रै होइन, हामीले यहाँ दलित, अन्य अल्पसङ्ख्यक, जनजाति सबैको लागि समावेशी ढङ्गले चाहिँ पार्टीमा अझ अहिले हाम्रो चाहिँ नेपाली काङ्ग्रेस सभापति भने जस्तै युवा पनि हुनुहुन्छ हाम्रो सङ्गठनमा, महिला हुनुहुन्छ, दलित हुनुहुन्छ, सबैलाई सम्भव भएसम्म।
तर जनताले त्यो महसुस गरेनन्। अनि युवाकै कुरा गर्दा अघि नेपाली नेकपा एमालेको तर्फबाट हामी युवालाई प्रतिनिधित्व गराएको छौँ भन्नुभएको छ, तर सबैभन्दा बढी अहिलेको आन्दोलनमा आलोचना नेकपा एमाले नै भएको छ। अब जनताबीच तपाईँहरू के भन्ने, के गर्ने, नेतृत्वको विषयमा के गर्ने, खास तपाईँहरूमा के छ अहिले? अनि बाहिर निस्केर हिँड्दै पनि तपाईँहरूलाई हरेक मान्छेले भन्या होला, कतिपय कुराहरू पनि भइरह होला, स्थानीय स्तरमा तपाईँहरूले नेतृत्व गरेर हिँड्ने क्रममै पनि तपाईँहरूलाई आन्दोलन के अरे युवामुखी कार्यक्रम ल्यायौँ भनेर दाबी गर्दै गर्दा पनि जेनजीले सबभन्दा बढी आलोचना र प्रश्न एमालेतिरै सोधिएको छ। के हो त यो खास?
अब यस्तो भयो, अब अहिले चाहिँ अब यो आन्दोलनमा बढी अब नेकपा एमालेलाई अब बढी विरोध गर्ने, बढी टार्गेट बनाउने काम मुख्य कुरा चाहिँ के भयो त भने अहिले चाहिँ सरकारको नेतृत्व अब नेकपा एमाले गरेको हुनाले अब बढी आक्रोशित हुनु होइन। अनि त्यो बिचमा आन्दोलनमा जति घटना घट्यो त्यो सबै नै अब एमाले माथि थोपर्ने खालको जुन एउटा चाहिँ दुष्प्रयासहरू भइरहेको छ, त्यो भित्र धेरै कुराहरू अहिले त खुल्दै गएको छ। त्यो कसको को को संलग्नता रह्यो अथवा चाहिँ रहेको छ अथवा कसको चाहिँ हात त्यहाँ रहेको छ, भूमिका के कसको छ भन्ने कुरा अहिले चाहिँ त पसिँदै गएको छ। त्यसकारण अलिकता चाहिँ अब सरकारमा नेतृत्व गएको हुनाले गरेको हुनाले नेकपा एमाले बढी टार्गेट गर्नु स्वाभाविकै हो र त्यो पनि हामीले एउटा चाहिँ जवाबदारी पनि हामीले लिनुपर्छ। र तर वास्तविकता त्योभन्दा पनि फरक ढङ्गको छ हामीले बुझ्दाखेरि। र विशेष गरी युवाहरूलाई चाहिँ अब यहाँ अब युवाहरूलाई गर्ने कुरामा चाहिँ नेकपा एमाले कम्ती युवालाई हरेक चाहिँ व्यवसाय रोजगारमा चाहिँ रोजगार दिलाउने, हरेक क्षेत्रमा चाहिँ व्यवसायमूलक काममा चाहिँ जोड्ने र पार्टी र कार्यकर्तालाई चाहिँ व्यवसायमा जोडेर सबैलाई एउटा चाहिँ यही देशमा चाहिँ केही गर्ने र देशलाई केही पनि गरेर व्यवसाय गरेर यही केही न केही गर्ने खालको एउटा वातावरण तयार गर्ने गर्दै लैजाने हाम्रो पार्टीको धारणा पनि भएको हुनाले हामी युवाहरूलाई पनि राजनीतिमा पनि सहभागी गर्दै लैजाने र उहाँहरूलाई व्यवसायमा पनि जोड्ने, आर्थिक चाहिँ एउटा आत्मनिर्भर बन्न पनि सिकाउँदै लैजाने भन्ने खालको हाम्रो कार्यक्रममै रहेको छ र हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ। अब त्यसै गरेर युवाहरूलाई चाहिँ हाम्रो जुन यो अब घटना चाहिँ घट्यो, अब त्यो चाहिँ अब जुन युवाहरूले उठाएका जुन मागहरू जायज पनि छन् होइन। त्यसले गर्दाखेरि हामी युवालाई त सबै युवाको नै हो। अब बुढाहरू धनै बुढा भएर जाने हो होइन, अब भएको बालबच्चाहरू बालबच्चा भएका फेरि उनी बढ्दै जाने हो। त्यसो सबै जे जे गर्ने हो, अब राजनीति गर्नेदेखि लिएर देशको विकास गर्ने र आफ्नो व्यक्तिगत क्यारियर बनाउनेदेखि लिएर सबै कुरा चाहिँ युवाहरू नै हो। त्यसमा हामी त अब उहाँहरूले चाहिँ सक्नुहुन्छ, चाहनुहुन्छ, उहाँहरूले इच्छा जाहेर गर्नुहुन्छ, समाजप्रति समर्पित भएर लाग्न चाहनुहुन्छ भने त हामी त तयार छौँ त। हामी त अब चाहिँ तपाईँको रिटायर लाइफमा बस्ने चाहिँ हाम्रो उमेर भइसक्यो, त्यो हाम्रो दिने हो सबै।
अहिले नेताजी म सोध्न चाहे, अहिले पछिल्लो समय जुन खालको आलोचना भइरहेछ, अब 21 गते फागुनका लागि अहिलेको अन्तरिम सरकारले निर्वाचनको मिति तय गरेको छ। यस बेला अब नेपाली काङ्ग्रेस जनतामाझ के भनेर भोट माग्ने हो त? तपाईँहरूको भोट माग्ने एजेन्डा के छ अब?
नेपाली कङ्ग्रेसले भोट कसरी माग्ने भन्ने कुरा यो पहिला संविधान रक्षाको कुरा गर्नुपर्छ। किन भन्दा संविधान बनिसकेको संविधानलाई त्यसलाई चाहिँ संविधान रक्षाको लागि नेपाली कङ्ग्रेसले अहिले जुन खालको चाहिँ अब सहजीकरण गर्यो र अरू पार्टीहरूले पनि गर्नुभयो, त्यो कुरालाई हामी पोजिटिभली लिइराखेका छौँ। र चाहिँ युवा परिवर्तन पनि के अरे नेतृत्व परिवर्तन पनि हुनुपर्छ र चाहिँ संविधान रक्षा पनि हुनुपर्छ भन्ने आवाज लिएर हामी जाने र पार्टी बिना सम्भव पनि छैन। अहिले यहाँ स्वतन्त्र जेएनजी जे जे भने पनि युवाहरू यो 13 वर्षदेखि 28 वर्षसम्मको मात्रैले चलाउनु पनि छैन, उहाँहरूलाई पनि समेट्दै होस्, उहाँहरूको मागलाई पनि चाहिँ हामीले सम्बोधन गर्दै होस्। चाहिँ जुन केन्द्रीय लेभलमा भएका घटनाहरूलाई पनि अब जुन जुन घटना जसरी भए त्यो कुरालाई पनि हामीले आत्मालोचना गरेर यसलाई चाहिँ कतिबाट कमी कमजोरी भयो त्यसलाई मिलाउँदै त संविधान रक्षा र चाहिँ अब युवा परिवर्तन, नेतृत्व परिवर्तनको लागि र केही भिजनसहित नेपाली कङ्ग्रेस घर घरमा पुग्छ र चाहिँ त्यो विचलित भएर के हुन्छ कसो हुन्छ भनेर चाहिँ सशङ्कित कुराहरू यहाँ नगरिदिनु भनेर पनि म मिडिया मार्फत अनुरोध गर्छु।
के छ तपाईँहरू के भन्न पुग्नुहुन्छ जनताकोमा? अब 21 गते फागुनका लागि त निर्वाचन घोषणा भइसकेको छ।
स्वाभाविक रूपमा अब अहिलेको अन्तिम सरकार बनिसकेपछि जुन निर्वाचन घोषणा हुन्छ, हामी त्यसलाई भाग लिन्छौँ, भाग लिने कुरा हुन्छ। र जाँदा के एजेन्डा राख्ने भन्दा मैले फेरि पनि दोहोऱ्याउने भने शब्द, हामीले उठाएको जुन विगतमा यो नेपालको संविधान 2072 मा केही कमी कमजोरी रहे, जसको कारणले गर्दा यो राजनीतिक अस्थिरता बढी भयो, राजनीतिक स्थिरता कायम हुन सकेन। त्यसले गर्दा 6-6 महिनामा 9 महिनामा वर्ष दिन सरकार ढल्ने अनि गठबन्धनका कुराहरू हुने, यो परिस्थितिले गर्दा देशमा राजनीतिक अस्थिरताका कारणले गर्दा विकास निर्माण कामलाई असर गर्यो, अन्य चाहिँ जनताको जनजीविकाको सन्दर्भमा अप्ठ्यारो पर्यो।
खास समानुपातिक निर्वाचन प्रणाली त माओवादीकै ठुलो धेरै भूमिका हो नि त। प्रत्यक्ष भन्दा समानुपातिक हुनुपर्छ भन्ने, समानुपातिकै कारण नेपालमा कुनै एउटा दलले बहुमत ल्याउन नसकेको अवस्था पनि हो भन्ने लाग्छ।
एकदम एकदम तपाईँको तर्क सङ्गत छ, तर्क जायज छ। तर कुरा के हो भने हामीले भनेको के हो भने संसद पूर्ण समानुपातिक होइन, अनि सरकार चाहिँ त्यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी। अहिले त के भयो भने यो वेस्टमिन्स्टर प्रणालीमा चाहिँ संसदले सरकार चुन्ने, हामीले संसद चुनेर पठाउने, संसदले सरकार बनाउने।
हाम्रो जस्तो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदै गर्दा जस्तै अब भारतकै अब एउटा केस छ नि त, जुन लेन्डुप समथिङ के भन्नेबाट आइरहेको थियो, त्यतिखेर चाहिँ उनले भारतसँग गाड्न सहमति गरे भने जस्तै हाम्रो देशको नेताहरू हुन नहुन आफ्नो ठाउँमा होला, तर पटक पटक भारतसँग आश्रित रहने र भारतद्वारा सञ्चालित अहिलेकै अन्तरिम सरकारको कुरा गर्ने हो भने पनि हरेक पटक जो मन्त्री बन्दा पनि बाटो चाहिँ फरक भएर जान पर्ने, अर्थात् एम्बेसीको बाटो जान पर्ने भन्ने कुरा आइरहेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँदै गर्दा ऊ एकजना बिग्दियो भने देशै बिग्यो भने के हुन्छ?
मैले
अहिले हाम्रो जस्तो देशको परिस्थितिमा सबै जनता सचेत छैनन्,
तपाईँले भनेको हजुरले भनेको मलाई पात्रकै नाम याद छ, लेन्डुप दोर्जे भन्छ, जो उहाँ सिक्किमको हुनुहुन्थ्यो होइन मुख्यमन्त्री, उहाँले त्यो गर्नुभयो। त्यही भएर लेन्डुप दोर्जे एउटा प्रवृत्ति भनेर आएको छ, त्यो विश्वमा भारतमा मात्रै समस्या होइन। तर त्यो के भन्दा त्यो संसदले गरेको त्यहाँ कुरा आउँछ, व्यक्तिले मात्रै होइन, त्यहाँको संसदले निर्णय गरेर चाहिँ भारतमा विलय गरेर आएको इतिहास हामीले पढेको। त यहाँ कुरा के हो भने यहाँ त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भएर चाहिँ देश उता जाने भन्ने कुरो हुन्छ र त्यहाँ यहाँ त विद्यमान ऐन कानुन संविधानहरू छन् त।
झन् निरङ्कुश हुन्छ कि
हो, एउटा तर्क त्यो छ, हो एउटा तर्क हो।
एउटा मात्रै व्यक्ति अरूसँग खास
हिजो संविधान निर्माण गर्ने क्रममा यिनी विषयमा व्यापक बहस भयो त। नेपाली कङ्ग्रेसले अहिलेको जुन सिस्टम छ यसलाई गर्नु पर्यो भन्ने हो। नेकपा एमाले त्यति बेला चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीमा जाउँ भन्ने कुरा, हाम्रो माओवादी केन्द्रको तर्फबाट चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भन्ने कुरा हुँदा अन्ततः अब किनभने यो सहमतिको दस्तावेज अहिलेको संविधान त कुनै पार्टीको एकल बहुमत त थिएन, अझै संविधान बनाउँदा दुई तिहाई बहुमत गर्नुपर्ने परिस्थिति थियो। त्यसले गर्दा हामी एउटा सम्झौतामा गएर अहिलेको यो सिस्टममा लग्यौँ। र मैले के अनुरोध गर्न चाहन्छु सबैलाई, यो सिस्टम कति हामी चाहिँ यो सिस्टम त प्रयोग गऱ्यौँ नि त, यो सिस्टम असफल भयो भन्ने लाग्छ कि मलाई, यो विधि प्रक्रिया जसको कारणले गर्दा नै यो अवस्था आएको मुलुकमा। नत्र भने करिब करिब दुई तिहाई बहुमत चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको चाहिँ संयुक्त सरकार भएको अवस्थामा आएर अहिले यो परिस्थिति सिर्जना किन भयो? समस्या कहाँ रह्यो भन्दा त्यो सिस्टममा रह्यो कि यो प्राविधिक कुरा भन्दा
व्यवस्था भन्दा अवस्था भन्दा व्यवस्थै परिवर्तन गर्नुपर्ने हो।
यो व्यवस्था परिवर्तन कुरा त हामीले अघि ट्रायलको रूपमा पनि कुराहरू उठे। यो ट्रायल भन्दा पनि साँच्चै भने कतिपय यो समानुपातिक प्रणाली, त्यो प्रदेशको कुरा, त्यसपछि आएर चाहिँ राष्ट्रिय सभाको कुरा, जिल्ला समन्वयको कुरा, त्यो चाहिने भन्दा बढी चाहिँ यो फेसिलिटी दिएर राखेको छौँ, यसलाई हटाउनु पर्ने अवस्था छ कि भन्ने कुरा सबैको माझ उठेको छ। साँच्चै भने त्यसमाथि समानुपातिक पनि कुन तहको मान्छे ल्याउने भनेर त्यहाँ स्पष्ट हुँदा हुँदै पनि आफ्नै परिवारका मान्छेहरू अगाडि सार्ने, आफ्नो नाता गोतालाई अगाडि सार्ने गरेका कारणले पनि यस्ता कुराहरू भएको हुन्। यो भ्रष्टाचार र मौलाउनुको कुरा यो पनि छ। त्यसमा सेवा सुविधाको कुराहरू, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री भने त्यहाँ उसलाई चाहिँ 5-7 जना 10 जना चाहिँ सुरक्षाकर्मी दिएर उसलाई चाहिँ सुरक्षाकर्मी किन दिनु पर्यो भन्दा उसले गल्ती गरेको छ, उसले गल्ती गरेका आफ्नो सुरक्षाको लागि सुरक्षाकर्मी राखेको हो। गल्ती चाहिँ गरेको छैन भने एक्लै हिँड्नलाई चाहिँ डराउनु पर्ने छैन। विदेशहरूमा त हेरेको छौँ हामीले। त्यस कारणले पनि यो चाहिँ अब आन्दोलनले अब केही कुरा ल्याउँछ भन्ने कुरा मलाई त्यो विश्वस्त छु।
के छ एमालेको यस विषयमा?
भन्नाले
यो अहिले जुन अवस्थाको ठाउँमा व्यवस्थै परिवर्तन हुनुपर्छ भन्ने कुरा नि आयो नि।
अब यस्तो, अब यो नेपालमा चाहिँ एउटा राजनीतिक परिवर्तन भयो, अब यसले चाहिँ अब व्यवस्था अलिक धेरै कुराहरू परिवर्तन गर्नु बाँकी नै छ हाम्रो बुझाइमा है। अब राजनीतिक परिवर्तन भयो तर आर्थिक परिवर्तन गर्नु पनि जरुरी छ। त्यसको साथसाथै अझै पनि सांस्कृतिक परिवर्तन पनि गर्नु जरुरी देखिन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था त अघि तपाईँहरूले कुरा निकाल्नुभयो, अब लेन्डु दोचेका कुरा साँच्चै भन्ने हो भने यो नेपालमा भन्न त अहिले जेनजी पुस्ताले चाहिँ प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्री भनेर चाहिँ कुरा उठाउनु भएको छ होइन। र त्यसको फाइदा बेफाइदा के हो र नेपालको अहिलेको अवस्था के हो, हामी कहाँ आफ्नो खुट्टामा उभिन सकेछ, हामी कतिको सार्वभौम सत्तामा छौँ होइन, हाम्रो आत्मबल कति छ भन्ने कुराले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको नेपाल सार्वभौम सत्ता सम्पन्न भने पनि हाम्रो छिमेकी मुलुकहरू लगायत अमेरिका पनि एउटा चाहिँ विभिन्न विकासको नाममा चाहिँ नेपालमा एउटा चाहिँ अब विभिन्न चलखेल गर्न खोज्ने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष कार्यकारी अधिकार दियो भने एकजना व्यक्ति बिग्यो भने, एकजना व्यक्ति बिग्रियो भने त देश त जान्छ त। त्यसकारण यो अवस्थामा यो नेपाल आत्मनिर्भर, आत्मबल सम्पन्न अथवा चाहिँ एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नहुँदासम्म यो चाहिँ अलिकता यो प्रत्यक्ष प्रणाली चाहिँ नराखेकै राम्रो, के अरे नराखेकै चाहिँ यहाँले ठिक गर्नुभयो जस्तो लाग्छ मलाई त होइन।
अहिले पछिल्लो अहिलेको यो आन्दोलनको पछि जुन आइरहेछ ती कुराहरूमा चाहिँ प्रत्यक्ष हुनुपर्छ भनेको छ भने तपाईँहरू नेकपा एमाले प्रत्यक्षबाट पछाडि हट्दा काङ्ग्रेसको भूमिका के रहन्छ? प्रत्यक्षबाट पछाडि हट्छ कि हट्दैन?
प्रत्यक्ष एउटा त्यो स्थायित्वको हिसाबले चाहिँ प्रत्यक्ष ठिक हो, किन भन्दा यो 3 महिनामा 4-4 महिनामा 6 महिनामा र अर्को अघि हाम्रो नेकपा एमालेका नगर अध्यक्षले भन्नुभयो त्यो कुरामा फेरि के भने शक्ति चाहिँ एउटा कार्यकारी एउटा चाहिँ प्रधानमन्त्री हुँदै गर्दा त्यहाँ विद्रोह उसले नराम्रो काम गर्यो भने त जनता सर्वसत्ता हो नि त, जनता अगाडि जाने, जनता त अहिले चाह्यो भने त ढलाइदियो त, अहिले यत्रो दुई तिहाईको सरकारले ढलाउन सक्दो रहेछ त भनेपछि कार्यकारी हुनुपर्छ।
हुन ठिक कि बेठिक एउटा हिसाबले, तर हाम्रो देशको हिसाबले हेर्दा के हुन सक्छ?
कार्यकारी भएपछि केही न केही त्यसले गलत गर्यो भने फेरि जनता जान्छ र उसले ल्याउँछ समातेर रोडमा ल्याउँछ। त्यस कारणले चाहिँ यो क्लियर हुनुपर्छ। हामी त त्यसरी आवाज उठाउनुपर्छ, कहिले पास होला नहोला त्यो पछिको कुरा हो। तर चाहिँ अब कार्यकारी भयो भने कमसेकम हामी स्थायित्व त हुन्छ, 5 वर्षको लागि हो यो प्रधानमन्त्री, 5 वर्षसम्म यसले कहीँ गल्ती गर्यो भने उसको पार्टी उसले जसले नेतृत्व गरेर गएको छ ऊ त बिग्रियो भने त ऊ सबै रोडमा आउँछ नि त अर्को पार्टी। आखिरी त्यो कार्यकारी नगराउँदै गर्दा पनि अहिले के भइरहेको छ, 3 महिना एकातिर बसेको छ त्यही मान्छे, त्यहाँबाट अर्को सत्ता प्राप्ति मात्रै महत्त्वपूर्ण भयो, विकास गर्ने कसरी, जनतालाई तल तल तहसम्म पुर्याउने कसरी भन्ने कुरा चाहिँ आएन। त्यस कारणले हामी चाहिँ हाम्रो कुरा कतिको लागु हुन्छ भन्न त्यो पछि कुरा रह्यो। हामीले त कार्यकारी हुनुपर्छ, यो समानुपातिक प्रणाली खारेज हुनुपर्छ।
हाम्रो तहबाट कुरा गर्दा त्यही हो।
हाम्रो तहबाट अब यो कुरा आवाज
त्यसो भए अब उठाउनुहुन्छ कुरा।
उठाउँछ यो कुरा यहाँ मार्फत पनि जाओस् र चाहिँ अब हामी हरेक ठाउँमा यो कुरा उठिरहेको छ, धेरैको चाहिँ चाहना पनि त्यस्तो चाहना अनुसार काम गर्न सकिएन भने अब पछाडि पर्ने हो। त्यस कारण चाहना अनुसार काम गर्नुपर्छ।
अहिले पछिल्लो समय जुन आन्दोलन भयो त्यसपछि नेपालमा जुन घटनाहरू घटे त्यसबाट नेतृत्वले धेरै कुरा सिक्न पर्ने अवस्था छ। क्रान्तिसँगै जस्तै माओवादीले युवाहरूलाई क्रान्ति र परिवर्तनका निम्ति भनेर अगाडि सार्यो र तिनीहरूको समानता र परिवर्तनका निम्ति पनि धेरै एजेन्डाहरू ल्यायो, तर पछ्याड हरायो, राजाको छोरो राजै भने जस्तो सुरुदेखि अध्यक्ष कमरेड प्रचण्डै हुनुहुन्छ र अब पुस्ता हस्तान्तरणका कुरा हुँदै गर्दा फेरि यसलाई त आफ्नो ठाउँमा छ। तर भ्रष्टाचारको कुराले अघि तपाईँले थोरै जोड्नुभयो, हामीहरू पालामा गर्न खोजेका थियौँ भने, तर कमरेड प्रचण्ड घरमा पैसा भेटियो भनेर व्यापक हल्ला आइरहेको छ, के हो यो खास?
यो धन्यवाद, महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। त्यो मैले भने सामाजिक सञ्जालबाट हेरेको तपाईँले हेरेको, अब देउबाजीको भन्न आयो, प्रचण्डज्यूमा भन्न आयो, अनि प्रचण्डजीले फेरि अर्को एकजना पत्रकार गएर फेरि त्यहाँ फेरि अर्को भिडियो भएको यो होइन, यो सत्य होइन भन्नु पत्रकारले भन्नुभएको छ। त्यो पनि कुनै पत्रकारले, अब मिडिया त हाम्रो धेरै छ नेपालमा होइन, यहाँलाई जानकारी भएको कुरा। अब मेरो मान्यता के हो भने यदि प्रचण्डको घरमा त्यो पैसा भेटिएर जलाएको हो भने कारवाही गर्नुपर्छ। र म अब सानो एउटा उदाहरण दिउँ, प्रचण्डजीले पटक पटक संसदको रोस्टरबाट के भन्नुभएको छ भने भ्रष्टाचार विरुद्धको आन्दोलन, जस्तै अझ विशेष गरेर यसमा तपाईँ यो सन्दर्भ उठाइदिएर राम्रो हुन्थ्यो जस्तो लाग्यो। यो क्यान्टोनमेन्टको समस्या माओवादीभित्र यदि चर्चा भएको छ भने सम्भावना त्यो तपाईँले छुटाउनु भयो जस्तो लाग्यो, त्यहाँ कुरा उठ्यो। तर उहाँले पटक पटक भन्नुभएको छ, ठिक छ क्यान्टोनमेन्टको बारेमा मलाई छ गर्नुहोस्, मबाट सुरु गर्नुहोस् भन्नु त उहाँले भन्नुभएको छ। उहाँ प्रतिपक्षमा हुँदा अब सत्ता पक्षमा हुँदा उहाँले आफैले आफूलाई कारवाही गर्ने होइन होला नमिल्ने एउटा कुराले त उहाँ प्रतिपक्षमा हुँदा मैले अघि नै भने फेरि पनि दोहोऱ्याएँ, दुई तिहाई उसको सरकार त्यत्रो चाहिँ जनमत भएको सरकारले किन त उहाँलाई त्यो कारवाही गर्न सक्ने? मैले भने उहाँ 32 सिटको माओवादीले आफू सरकारमा हुँदा आफ्नै पार्टीका मान्छेलाई
यो के देखियो भने सबै पार्टीहरू बीच चाहिँ भ्रष्टाचार मौला रहेछ भित्र भन्ने कुरा देखियो एउटा। त्यो पार्टीहरू बीचबाट वितृष्णा उत्पन्न भएर आजको यो अवस्था आउँदै गर्दा सबै आफूले आफूलाई एउटाले अर्कोको पोल खोल्दा अर्को जान्छ, अर्कोको पोल खोल्दा मेरो पनि खुल्छ भनेर ढाके जस्तो देखियो कि राजनीतिक दलहरूमा केन्द्रमा।
होइन, मैले गल्ती गरेँ भने भन्नुमा चाहिँ मैले गल्ती गरेको छु, तपाईँ कारवाही गर्नुहोस्, तपाईँ कारवाही गर्ने तहमा बस्नुहुन्छ सिटमा भन्नु, म चाहिँ तह छैन
अनि त्यो कारवाही गर्ने तहको मान्छे पनि भ्रष्टाचारमा लिप्त देखियो कि हाम्रो देशको तुलनामा।
हो। अब
खासमा चाहिँ अहिले पछिल्लो समय सबै लगभग धेरै जसो नेताहरू दुई चारजना नेताको घरबाट पैसा उड्यो भने एक किसिमले राम्रै गरी आयो नि त। अब त्यसको निम्ति तपाईँहरूको पार्टीभित्रबाट अगाडि जाओस् भन्ने हामी शुभकामना।
होइन, मैले यहाँलाई बुझाउन सकिनँ कि आफ्नै पार्टी सरकार हुँदा आफ्नै पार्टीका क्याडरका घर परिवारहरूलाई पनि कारवाहीको दायरामा ल्याएको प्रचण्ड सरकारलाई अनि
कतिपय देखाउने दाँत र हात्तीको देखाउने दाँत र लुगाउने दाँत दुईटा हुन्छ भन्ने जस्तै देखिया छ कि परिस्थिति।
होइन, मैले भने नि म व्यक्तिगत रूपमा कुनै पनि पार्टीका शीर्ष नेता होस् या चाहिँ अरू अन्य तहका हुन्, गल्ती गरेको मान्छे चाहे जोसुकै होस्, इमान्दार मान्छे कङ्ग्रेसमा गएर एमाले फस्नु हुँदैन, गल्ती गर्ने माओवादी भए पनि पर्नुपर्छ, गल्ती त गल्ती हुन्छ जसले गरे पनि। त्यो छानबिन त सरकारले गर्नु पर्यो। अब विडम्बना तपाईँले भन्नुहोस्, विडम्बना छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कोही मान्छेहरू चाहिँ अख्तियार दुरुपयोग गरेका छन्। अब अन्यथा नलागोस्, स्वाभाविक रूपमा यहाँबाट के सर्वोच्चमा आगो किन लाग्यो होला? अब आन्दोलनकारी के गरेको त्यो त मलाई थाहा भएन, होइन, म त्यो फेरि त्यो ध्वंसात्मक उसको चाहिँ म पक्ष पसन्द गर्न खोजेको होइन, तर न्यायालयहरूमा पनि कतिपय निर्णयहरू देखिएको छ नि, त्यो अलिकति राजनीतिक पूर्वाग्रहले चल्ने हो। यो सबै यो जुन सत्ता सञ्चालन गर्दा जुन दम्म छ नि, जुन कार्यशैली छ नि, त्यसको चाहिँ विद्रोहको उपज हो कि अहिले जेनजीको आन्दोलन भने त्यो ठिक भएन, तपाईँ सकिनु सुध्रिनुहोस् भने हो।
अब प्रचण्डजी यदि पार्टीको अध्यक्ष नरहने परिस्थिति बन्यो भने तपाईँहरू आन्तरिक रूपमा तयारी त अब जनस्तरबाटै हुन्छ नि त, त्यहाँ पुग्दा को आउने सम्भावना प्रबल छ?
अब यस्तो छ, अब त्यो त अनुमानको कुरा भयो होइन। महाधिवेशनबाट चाहिँ एउटा निश्चित प्रक्रिया, एउटा प्रजातान्त्रिक प्रक्रियाबाटै चाहिँ छनौट गर्ने हो, प्रतिनिधिको छनौट भएर जान्छन्, उहाँहरूले चुन्ने हो। त्यहाँ फेरि अब त्यो उम्मेदवारी प्रस्ताव गर्दै गर्दा होइन, अहिले मुख्य तपाईँले भन्नुहुन्छ सायद अब जनार्दन कँडोलीको विषयमा कुरा उठाउनु खोज्नु भएको होला, उहाँले अब विशेष गरी प्रचण्डजीको बारेमा अलिकति गरिराख्नु भएको छ, ठिक छ, त्यो हुनु पाउनुपर्छ। सधैँ तपाईँले भने जस्तो म यो पक्षमा छैन, प्रचण्ड अहिले भने मैले आजीवन चाहिँ कुनै पनि पार्टीको प्रचण्ड मात्रै होइन, देउवा मात्रै होइन, ओली मात्रै होइन, यो पुस्तान्तरण पनि जरुरी छ, हुनुपर्छ। त्यही त हो नि, चेन्ज भनेको के हो? सधैँ एउटै चाहिँ भइरह्यो भने त अनि के अर्थ रह्यो? अरूले के अरू उत्तराधिकारी नबन्ने, अरूले पालो नपाउने, त्यो त हुनुपर्छ।
के छ नेपाली काङ्ग्रेसका सभापति घरमा पनि पैसाको बोरै भेटियो भन्ने धेरै कुरा आयो र धेरै ठाउँमा नेपाली काङ्ग्रेसका साथीहरू विभिन्न ठाउँमा त्यो स्पष्टीकरण दिनुपर्छ भनेर पार्टीका विभिन्न बैठकहरूमा पनि कुरा उठेका छन्। के छ तपाईँहरूको राय अहिले पछिल्लो समयमा?
पैसा भेटिएको कुरामा त्यो भेटिएको छ भने कारवाही हुनुपर्छ, कहाँबाट आएको त्यो स्रोत चाहिँ छानबिन हुनुपर्छ होइन। कतिपय यो मिडियाले यो आफ्नो अनुकूलका मिडियाहरू हुँदा पनि यो बढी हल्ला भएको छ। आफ्नो अनुकूलका आफ्नो पार्टीका चाहिँ सँगै लिएर हिँड्दाखेरि पिए बनाएर लिएर हिँडिरहेको छ, आफ्नो उसको मात्रै देखाएको सँगै अहिले चारजना छ, मलाई मन नपर्ने छ तिनवटाको मात्रै फोटो बाहिर निकाल्ने हुन्छ। यो मिडियाप्रति पनि हाम्रो आपत्ति हो, यो त कुरा क्लियर छ। त्यो भएर आफ्नो अनुकूलका चाहिँ मिडिया बनाउने, उसले चाहिँ अर्को कहाँ जाँदा उसलाई हाइलाइट बनाएर बाहिर फाल्ने, आफ्नो कहाँ पर्दा अलिक लुकाएर अलिक सुस्त साइडबाट फोटो खिच्ने गरेर चाहिँ हाल्ने। यो प्रवृत्ति पहिला सुधार हुनु पर्यो मिडियाकर्मी जो मेरो बुझाइ नेपालको हकमा, नेपाल अलिक बढी मिडियाकर्मी बढी पनि है छ पार्टीको कुरा।
भनेपछि पार्टी सुध्रिनु जरुरी छैन,
त्यसपछि नेतृत्व कुरा मैले परिवर्तन कुरा गरेँ, त्यो कारवाही हुनुपर्छ त सुरुमा भने त मैले। कतिपय ठाउँमा त्यो मिडियाबाजी बढी चाहिँ पनि भएको छ, नभएको होइन। है तपाईँले गर्नुभएको छैन होला त अरू कुरा हो, तर सम्बन्धित ठाउँमा हामीले हेरेका छौँ, तपाईँले आफैले बुझ्नु भएको छ। यो आफ्नो अनुकूलका मिडिया हुँदाखेरि पनि यो समस्या बढी भएको छ। त्यस कारणले अब यो नेतृत्व सुध्रनुपर्छ, यसलाई चाहिँ अब गलत गरेको छ भने कारवाही हुनुपर्छ भन्ने पक्षमा हामी कहिल्यै पनि, कहिल्यै आज होइन कहिल्यै पनि चाहिँ अब त्यो विषयमा हामी यसलाई जोगाउने कसरी भनेर लगाइँदैन भोलि कुनै ठाउँमा गइयो भने पनि।
त्यो समयले देखाउँछ। तपाईँहरूको के छ?
नेतृत्व परिवर्तन भन्दा पनि नेतृत्वमा पुग्ने व्यक्ति अथवा देशको लागि समाजको लागि केही गर्छु भन्ने मान्छे व्यक्ति अब सुध्रनु भन्दा पनि एकदमै सही हुनुपर्छ। उनीहरू सबै क्षेत्रबाट मुक्त हुनुपर्छ। अब यो भ्रष्ट आचारका कुरा लिएर विचार लिएर त्यो त्यहाँ जान पाइँदैन र त्यहाँ त्यो मुक्त भएर जानुपर्छ। र सङ्गठनले पनि पार्टीले पनि
त्यसो एमाले भित्र सबैभन्दा बढी भ्रष्टाचार, त्यसपछि पछिल्लो समय अहिले एमालेलाई लागेको ट्याग आफ्नै भाइ भतिजा साला बुहारी अनि एमालेको उपाध्यक्ष अध्यक्षमा जो हुनुहुन्छ उहाँकै श्रीमतीहरू चाहिँ विभिन्न राजनीतिक आयोगहरूमा बस्नुपर्ने त्यो खालको परिस्थिति एकदमै देखियो। आक्रोश त्यसमा पनि जनताको धेरै रह्यो। के छ अब
त्यस्तो ठ्याक्कै नेकपा एमालेको चाहिँ तपाईँको अब नेतृत्वमा बसेका चाहिँ परिवार श्रीमती होइन अथवा चाहिँ अब नातापाता अब फल्लाएर राख्यो भने त त्यस्तो चाहिँ खासै त्यो अब हामीले भेटिए होइन। तर अब त्यो सामाजिक सञ्जाल मार्फत उता साला पर्ने उता चाहिँ के पर्ने भनेर चाहिँ एउटा चाहिँ त्यो लगाइएको छ। त्यो त अब राष्ट्रिय लेभलको अब त्यो गतिविधिमा हामीले प्रत्यक्ष चाहिँ थाहा पाउने कुरा नै भएन। तर यो सामाजिक सञ्जालमा चाहिँ
तर स्थानीय स्तरको हकमा तपाईँहरूको स्थिति पनि अलिअलि कतै कतै त्यो गन्ध चाहिँ देखिन्छ भन्ने छ
होइन, हाम्रो पार्टीमा त्यस्तो खालको चाहिँ केही नै खासै केही छैन, एकदम क्लियर हो।
स्थानीय तहमा।
हाम्रो चाहिँ तपाईँको क्षमतावान गर्न सक्ने रुचि भएका व्यक्ति अगाडि सार्ने हो। उसलाई चाहिँ एउटा जिम्मेवारी दिइन्छ, परीक्षण हुन्छ, गर्न सक्छ अगाडि बढ्दै जान्छ, गर्न सक्दैन ब्याक हुन्छ। त्यसो हाम्रो चाहिँ यो नातापात जातीयता क्षेत्रीयता भन्ने कुरा चाहिँ हाम्रो चाहिँ छैन, एकदम क्लियर छ हाम्रो पार्टी। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ हामीलाई लाउने जुन यो लाग्ने गर्छ भने त्यो एउटा चाहिँ भन्नु मात्रै हो त।
अन्तिममा म काङ्ग्रेसका सभापतिसँग जान चाहे, युवाले अब तपाईँहरूलाई विश्वास गर्ने आधार के के?
युवाले विश्वास गर्ने आधार भनेको अब लोकतन्त्रमा हामी समाहित भएर चाहिँ अगाडि बढिरहेका छौँ। यो अहिले भर्खरै जन्मिया पार्टी पनि होइन, यो जेठो छोरो जेठै हुन्छ। त्यो छोरो बाउ बुढो भयो भने छोराले चाहिँ बाउको इतिहास बिर्सँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। र चाहिँ जति नेपाली कङ्ग्रेसमा लोकतन्त्र छ अरू पार्टीमा छैन भन्ने मलाई लाग्छ। किन छैन भन्दा हामीले हेरिरहेका छौँ हरेक कुराहरू चाहिँ अब एनालाइसिस गर्दा काङ्ग्रेसभित्र अलिकति चाहिँ अब आफ्नो आवाज उठाउन पाइन्छ, आफ्नो लोकतन्त्रको माथिका कुरालाई लिएर चाहिँ बहस छलफल गर्न पार्टीभित्र साथै बाहिरभित्र गएर निक्लँदा पनि काङ्ग्रेस ठुलो चाहिँ उसलाई चाहिँ अब कारवाही गरेर उसलाई चाहिँ बोल्नु नदिएर हिँडेको अवस्था छैन। अरू पार्टीमा फरक छ जस्तो मलाई लाग्छ मेरो बुझाइमा। त्यहाँ कतिपय उहाँहरूभित्रको कुरा अरू पार्टीको कुरा छुट्टै होला, बाहिर हाम्रो बाहिर पनि बोल्ने छताछुल्लै रूपमा बोलेर चाहिँ फेस गर्ने, अब झगडै गर्नुपर्ने गर्ने जायज कुरालाई गर्ने छैन। अरू पार्टीमा त्यो नेतृत्व बोलेको चुप लागेर अलिक अनुशासित ढङ्गले बसेको भन्ने छ हामीलाई। तर चाहिँ त्यो लोकतन्त्रमाथि अब नेपाली कङ्ग्रेस चाहिँ अलिकति अलिक खुल्लै रूपमा लागेको हो। यो तपाईँहरूले हेर्नुभयो होला केन्द्रीय लेभलमा स्थानीय तहमा कतिपय बाघी उम्मेदवार उठ्छ, जब चुनाव आउँछ त्यसलाई चाहिँ फेरि खुल्ला गरेर राख्छ। एमाले माओवादीभित्र के छ भन्ने कुरा अब कसैले उम्मेदवार बनायो आफूसित सँगै उठ्यो, त्यसलाई चाहिँ लास्टसम्म चाहिँ पार्टीभित्र उठ्यो भने संसद टिकट पनि नदिएर फालेको देखिएको छ केन्द्रीय लेभलमा हेर्दाखेरि। हामी सबैले हेरेका छौँ। गिरिजाप्रसाद कोइराला चाहिँ शेरबहादुर सँगसँगै चुनाव लडे पार्टीभित्र चाहिँ सभापति अध्यक्ष हुन सभापति हुन लडे प्रधानमन्त्री हुनको लागि। अहिले त्यसपछि देउपाको हातमा आएको छ। देउपा भइ हुँदा प्रचण्डजी जुन गिरिजाप्रसाद कोइराला हुँदाखेरि चाहिँ उहाँ पार्टीको एउटा उसबाट चाहिँ द्वन्द्वकालीन अवस्थामा एउटा पार्टी एकीकरण गराएर मिलाएर जुन चाहिँ केन्द्रीय लेभलमा उहाँलाई छिराइदियो। छिराइसकेपछि प्रचण्डजी अहिलेसम्म चाहिँ सभापति हुनुहुन्छ। त्यसपछि अब गिरिजाप्रसाद पछिको चाहिँ अब सुशील भयो, सुशील पछि चाहिँ शेरबहादुर आएछ भने प्रचण्डजी अहिलेसम्म उहाँ अध्यक्ष हो। जस्तै केपी ओलीको कुरा गर्दा पनि योभन्दा पहिला चाहिँ माधव नेपाल हुनुहुन्थ्यो, त्यसपछि यहाँ आएछ। अलिक ढिलो हो कि धेरै पालि चाहिँ अलिक बल गरेको हो कि केन्द्रीय लेभलकाले भन्ने छ। हाम्रो दुई पालि भन्दा तिन पालि हुनु पाउने विधान नै छैन। दुई पालि दुईवटा कार्यकाल छ, दुईवटा कार्यकाल सकेपछि अर्को चाहिँ नयाँ आउँछ, उसले अर्को तेस्रो पालि हुन पाउँदैन। जिल्ला तहमा पनि त्यही हो, स्थानीय तहमा हाम्रो त्यो छैन, नियमले त्यो बनाएको छैन। तर पनि दुई तिन पालि चार पालि युवाको साँच्चै भने युवाको नेतृत्व गरेर रामपुरमा सुरुवात गरे नेपाली काङ्ग्रेसले। म चाहिँ युवाको हामीसित म दुई पालि चुनाव लडेर चाहिँ नगर समितिमा आएँ। आउँदै गर्दा मसित चाहिँ अब लड्ने साथीहरू अलिकति एजेड हुनुहुन्थ्यो, त्यसकारण युवालाई विश्वस्त गर्छ नेपाली काङ्ग्रेस अलिक त समेट्छ भन्ने विश्वास युवाहरूले लिनुभएको छ।
त्यही भएर युवा चाहिँ नेपाली काङ्ग्रेसमा समाहित हुनुपर्छ
त्यसपछि हामी त्यही 80% नगर समितिमा अहिले पनि 80% हेर्नु नेम लिस्ट उमेर 50 वर्षभन्दा मुनिका 80% चाहिँ नगर समिति छ।
के छ तपाईँहरूकोमा युवाले एमालेलाई विश्वास गर्ने आधार के हो त?
अब यसो एमालेलाई चाहिँ विश्वास गर्ने कुरामा त अब नेकपा एमाले अब एकातिर त अब व्यवस्थाको रूपमा पनि अब हामी यो अहिलेको जुन व्यवस्था छ गणतान्त्रिक व्यवस्था, अब यो व्यवस्थालाई नै अहिलेको उत्तम व्यवस्था हो र यसलाई हामी चाहिँ अब व्यवस्था चाहिँ को साथसाथै हामी कायम गरेका छौँ। अब यसमा चाहिँ अवस्था परिवर्तन गरेर जानुपर्छ होइन, एउटा हाम्रो पार्टीको नाताले त्यही रूपले चाहिँ पार्टी र नेकपा एमाले चाहिँ तपाईँको सरकारमा रहँदाखेरि चाहे 9 महिने होस्, चाहे चाहिँ तपाईँको यो 73 सालमा 72 सालमा होस् र आफू सरकारमा रहँदाखेरि राज्यलाई देशलाई समस्या परेको बेलामा अलिकता चाहिँ नेतृत्वदायी भूमिका एउटा अभिभावकत्व चाहिँ भूमिका चाहिँ निर्वाह गरेर बस्न सकेको पार्टी एकातिर भने अर्कोतिर समृद्ध नेपाल सुखी नेपालीको लागि निर्माण गर्नको निम्ति एउटा चाहिँ हरेक चाहिँ विकास निर्माणदेखि लिएर सुशासनदेखि लिएर सबै चाहिँ एउटा व्यवस्थापन सुधार गर्दै लगेको चाहिँ पार्टी नेकपा एमाले हो र त्यसैले पनि नेकपा एमालेमा युवाहरू रहन्छन् भन्ने हामीलाई चाहिँ आशा छ। र अर्कोतिर अहिले यो जेनजी यो अहिलेको आन्दोलनमा पनि हामीले के देखियो भने हुन त यो जेनजी आन्दोलन यो अहिले सम्भवतः मेरो बुझाइअनुसार अब चौथो आन्दोलन हो विश्वमा। इन्डोनेसियाबाट सुरु भएको पहिलो भएको आन्दोलन हो र हामी केही वर्ष अगाडि चाहिँ भुटानमा देख्यौँ र तपाईँको बङ्गलादेशमा देख्यौँ र अहिले नेपालमा देखियो है। र यो आन्दोलनले खास गरिकन एउटा अवस्था सुधार गर्ने एउटा नीतिगत रूपमा चाहिँ परिवर्तनको लागि भन्दा पनि त्यो बेलामा रहेको चाहिँ सत्ता परिवर्तन गर्न निम्ति देखियो। र अहिले पनि सबै चाहिँ यो आन्दोलन टार्गेट चाहिँ केलाई देखायो भने नेकपा एमालेलाई चाहिँ यो सत्ताबाट पच्युत गर्ने र नेकपा एमालेलाई चाहिँ पत्तासाफ गर्ने खालको चाहिँ एउटा कार्यक्रम चाहिँ यो देखियो। र यो आक्रमणको कुरामा यो आतंक चाहिँ कारीको सोचको अनुसार चाहिँ जुन एउटा विध्वंस मचाइयो यसको चाहिँ मूल टार्गेट पनि मूल लक्ष्य पनि नेकपा एमाले देखियो होइन। त्यसले गर्दाखेरि थोरै कुरा
तपाईँहरूले एमाले देखियो भन्दै गर्दाखेरि प्रधानमन्त्री नेकपा एमालेकै हुनुहुन्छ र अर्को ठुलो दल, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ।
हो
अघिल्लो दिन 23 गते त 19 जना भाइ बहिनीहरू जो स्कुल ड्रेसमै मारिएका छन्, त्यो त नेतृत्व तपाईँहरू अहिलेसम्म पनि नेकपा एमालेको केन्द्रीय कमिटी र नेपाली काङ्ग्रेसको पनि केन्द्रीय समितिबाट चाहिँ हामीले गल्ती गर्यौं भनेर गल्ती महसुस भएको अहिलेसम्म आएको छैन।
मारियो होइन, यस्तो छ होइन।
किन गल्ती? त्यो मान्छे खुन बग्यो,
त्यो घटनाक्रममा मान्छे मारियो, अब त्यो चाहिँ डरजनक रूपमा चाहिँ मान्छे मारिएको छ, विद्यार्थीहरू मारियो, त्यसमा हामी अत्यन्तै चाहिँ दुखित छौँ। र मैले कार्यक्रम मार्फत पनि त्यो मृतक चाहिँहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै यो आन्दोलनमा जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई चाहिँ म चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र विशेष गरिकन चाहिँ अब यो टार्गेट चाहिँ एमाले देखाइयो र एमाले त्यसलाई चाहिँ पनि एउटा कुरा हामी के भनिराखेको छ अहिले भने यो घटनाको पनि छानबिन हुन जरुरी छ। तपाईँको नेपालमा चाहिँ शान्ति सुरक्षाको लागि अनि चाहिँ बाह्य सुरक्षाको लागि चाहिँ नेपाली सेना छ अनि चाहिँ तपाईँको प्रहरी छ। त प्रहरीले त्यो घटनामा त्यो आन्दोलनमा तपाईँको पहिला पानीको लाठीचार्ज गर्नुपर्छ, पानीको फोहोरा गर्नुपर्छ, अनि एउटा चाहिँ हवाई फायर गर्नुपर्छ, अनि मात्र नै त्यहाँ भिड नियन्त्रण गर्ने हो। तर त्यो एकाएक तपाईँको सुरुकै आन्दोलनको हिसाबमै चाहिँ गोली चलेको छ। त्यसकारण हाम्रो चाहिँ थमै हाम्रो चाहिँ एउटा चाहिँ समीक्षा विश्लेषण के छ भने त्यो गोली तपाईँको प्रहरीले भन्दा पनि अन्त कतैबाट चाहिँ त्यसलाई चाहिँ प्रहार गरेर
त्यो अन्तै हाम्रो कस्तो सिस्टम देखियो भने अन्त कतैबाट गोली चल्यो।
त्यसलाई
तपाईँले भन्नुभयो यत्रो राज्य व्यवस्थामा त्यहाँ त गुप्तचरहरू हुँदो, हरेकतिर हुँदो हो नि त, त्यो किन अनि 23 गते नै साँझ त्यो कुरा किन भन्न सकेन? त्यो फरक विषयवस्तुबाट आउँदैछ। यो धेरै कुरा हामी केन्द्रीय राजनीतिसँग तुलना गर्दै गर्दा पछिल्लो समय जुन घटना घट्यो त्योमा अहिलेसम्म ठूला दलहरूले क्षमा याचना समेत र उनीहरूलाई श्रद्धाञ्जली समेत ठूलो दलको ठूलो नेतृत्वहरूबाट र खास आफ्नो कमिटीबाट चाहिँ आएको छैन।
होइन
यसको निम्ति हामी आपत्तिजनक नै छौँ। के छ तपाईँहरूको युवामा माओवादी भित्र युवा किन आउने पर्ने कारण के छ?
ठिक छ, म भन्छु ठिक छ।
माओवादी बाहेक अन्त जान नि मिल्यो नि।
अहिले भर्खरै हाम्रो नेकपा एमाले साथीसँग प्रश्न गरेको कुरा सन्दर्भमा भने ठुला दलहरू फेरि यहाँ समग्रमा आइहाल्छ होइन। यो हाम्रो पार्टीको तर्फबाट विज्ञप्ति आएको छ, हजुरले हेक्का गर्नु होइन। यसको उसमा जेनजी आन्दोलनमा घाइते भएका मानिसहरूप्रति समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विज्ञप्ति पनि आएको छ पार्टीबाट, नेकपा माओवादीबाट आएको छ। अघि प्रश्न
यो खास त्यो समय ठ्याक्क छोपेर आफूलाई ट्याक्क पानीमाथिको ओभानो देखाउने माओवादीको चलन देखियो नि।
यस्तो भयो, अघि आएन भन्नु तिनटैलाई एउटै उसमा टोकरिया राखिदिनु भयो।
यो
अहिले मैले त्यसको स्पष्टीकरण दिँदाखेरि अब अर्को फेरि प्रश्न गरिदिन्छ। र अर्को कुरो मैले भनौँ यहाँलाई, अघि हाम्रो नेपाली कङ्ग्रेस सभापतिजी भन्दै पत्रकार साथीहरूमा पनि त्यो एउटा प्रश्न त छैन, स्वाभाविक छ। तर मलाई के लाग्छ भने यो हरेक पत्रकार मात्रै हरेक पत्रकार यहाँ जनवर्गीय सङ्गठनहरू अन्तर्गत विद्यार्थी पनि पार्टीमा, शिक्षक पार्टीमा, कानुन व्यवसायी पार्टीमा, सुन्नु न, अब त्यही त हो, त्यही त हो
यो तपाईँहरूले नै बनाउनु भएको हो नि त। जब तपाईँहरूलाई घर घरमा पुगेर त्यो शिक्षकहरूले जस्तै सबै मान्छेहरूले हरेक मान्छेलाई कहीँ न कहीँ सङ्गठित गरेर तपाईँ आफ्नोमा बनाउनु पर्दा तपाईँहरूले मेरोमा आइज भन्ने, अनि त्यसपछि अलिकति पर बस्न खोज्यो भने ए भन्ने, तपाईँ खासमा तपाईँहरूबाटै त्यो सुरु हुन पर्यो नि त।
भन्ने तपाईँले मलाई कम्प्लिट गर्न दिनु भएन, त्यो गल्ती हो भन्न खोजिरहेको छु मैले, तपाईँले मलाई कम्प्लिटै गर्न दिनु भएन।
के अब तपाईँले त्यसो भए गल्ती हो भन्दै गर्दा तपाईँभित्र, तपाईँ नेकपा माओवादीभित्र भएका रामपुरमा पनि शिक्षक सङ्गठन सङ्घ सबै छन् नि त, त्यस्तै ट्रेड युनियनहरू छन् लगायत थुप्रै छन्, के सबै अब फाल्नुहुन्छ?
सुन्नु, हो हो सुन्नुहोस् न, फाल्ने भन्दा पनि त्यो राजनीतिकरण बढी भयो कि राजनीतिबाट कोही विमुख हुने कुरो त भएन। राजनीतिमा इन्ट्रेस्ट त सबैले राख्नुपर्छ, किन देशको लागि चाहिँ राजनीति त मेरुदण्ड हो नि त, सबैले त्यसमा चासो राख्नु। तर राजनीतिकरण जुन बढी भयो नि, म यहाँलाई स्मरण म पनि तपाईँलाई पत्रकार हामीलाई सोधे जस्तो म तपाईँलाई एउटा प्रश्न सोधौँ।
भन्नु।
हजुरहरूकै पत्रकारहरूको पनि सङ्गठन सङ्घहरू छ, सङ्गठन छ, विभिन्न चाहिँ पत्रकारिता क्षेत्र छ, त्यहाँ पनि आस्थाका आधारका सङ्गठनहरू छन् र त्यहाँ पनि गठबन्धन एलायन्सका कुराहरू भएको छन्। अब यो प्रश्न हामीले अरूलाई गर्नु नगर्ने हो। यो समग्रमा यो सिस्टम जुन राजनीतिकरण अति भयो यसलाई सुधारौँ, त्यसको लागि माओवादी केन्द्र तयार छ र हामी सबै तयार हौँ। किन आखिर देश त हामी सबै के माओवादी मात्रै हो र, काङ्ग्रेस मात्रै हो र, एमाले मात्रै हो र? होइन नि, त्यो त तपाईँ हामी सबैको सहारा हो नि देश त। देशलाई पहिलो माथि प्राथमिकता राखेर अरू राजनीति गरौँ, राजनीति गर्नै पर्यो होइन, राजनीति गर्नु एउटा न एउटा जिम्मेवारी दिने कुरा हो
रामपुरभित्र लगानी मैत्री वातावरणको सम्भावना के छ? थोरै आफ्नो ठाउँलाई जोडौँ र अन्तिम एकदम सर्टकटमा
होइन। यहाँ त ठिक छ एकदम होइन, मैले यहाँ राम्रो सम्भावना देख्छु, किनभने अहिलेसम्मको स्थितिमा अब अहिले हामी पनि मुख्य दलका अरू पनि साथीहरू हुनुहुन्छ, मैले त अझ अरूलाई पनि बोलाएको हुन्थ्यो, अलिक समय पनि अभाव भएर होला, मैले अरू दलहरूलाई पनि बोलाइदिएको हुन्थ्यो भन्ने लाग्थ्यो। अब अहिले हाम्रो यही अभिव्यक्ति बनाउँछ जस्तो जेनजी आन्दोलनकै क्रममा पनि गर्दा यहाँ हाम्रो एउटा विशेषता के छ भने विमतिको बिच पनि सहमति खोज्ने हाम्रो बानी छ। यो हरेक सङ्घ संस्थाहरूमा तपाईँले देख्नुभएको, तपाईँ यहीँकै स्थानीय बासिन्दा हुनुहुन्छ होइन, त्यो सहमति सहकार्यबाट जाने परम्परा छ। त्यस कारण यो रामपुरको के को तपाईँले प्रश्न गर्नुभएको अरे विकास होइन, त्यो लगानी लगानी मैत्री वातावरणको लागि यहाँको भूमि अनुकूल छ।
विकास चाहिँ लगानी मैत्री वातावरण कस्तो हुन सक्ला?
हरेक अब त्यहाँ लगानीकर्ताहरू जुन उद्योगपतिहरू हुन्छ उहाँहरूलाई आएर यहाँ चाहिँ लगानी गरेर यहाँ रोजगारको अवस्था सिर्जना गरिदिनु हुन म मेरो पार्टीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसको लागि हाम्रो पार्टीको तर्फबाट गर्नुपर्ने सहयोग गर्न हाम्रो पार्टी तयार छ।
तपाईँहरू लगानी मैत्री वातावरणको विषयमा र विकासको विषयमा थोरै सर्टकटमा के
विकासको विषयमा त जुन अहिले अब हामी अहिले स्थानीय तहको नेतृत्व गरिरहेका छौँ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा छ। किन भन्दा मेयर उपमेयर सहित अब बहुमत भएको कारणले हामी त्यो नैतिक जिम्मेवारी पनि लिनुपर्छ र चाहिँ त्यहाँको भएको ओनरसिप राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने पार्टीभित्र हाम्रो ठुलै बहस पनि हुन्छ। केही कुराहरू नयाँ कुराहरू सुरुवात पनि भएको छ रामपुरमा, तपाईँले देखिसक्नु भएको छ। जुन नेपाली कङ्ग्रेसले नेतृत्व गरेर आइसकेपछि युवा लक्षित कार्यक्रमहरू पनि ल्याएको छ। 30 लाखसम्म नगरपालिकाले चाहिँ अब ब्याज तिर्दिने वातावरण युवाहरूलाई 49 59 वर्षभन्दा मुनिका विदेश गएर आएका यहाँ बसेर केही गर्न खोजेका उहाँहरूले प्रमाणपत्र धितो राखेको आधारमा पैसा चाहिँ अब 30 लाखको ब्याज नगरपालिकाले बढी मात्रै तिर्ने वातावरण बनाएको छ। त्यसरी कोल्ड स्टोरका कुराहरू छ, त्यो धेरै कुराहरू यहाँ चाहिँ पहिलाभन्दा अब जस्तै
वातावरण कसरी निर्माण होला? वातावरणको कुरा मात्रै हामी विकास भन्दा
वातावरणको लागि त अहिले यहाँको हकमा हामी अरू राजनीतिक दलहरू पनि त्यस्तो नराम्रो चाहिँ छुट्टै खालको बहस गरेर विकास ल्याउने कुरामा चाहिँ असहमति जनाएर हिँडेको हामी देखाएको छैनौँ। सबैलाई समेटेर नगरपालिकाले समेटेको छ। हामी पार्टीका चाहिँ कुनै विषयमा विमति होला, तर चाहिँ सबैको समग्रमा चाहिँ हामी विकास गर्नुपर्छ, रामपुरमा केही उद्योग आउनुपर्छ भन्ने कुरामा कसैको असहमति हुँदैन। त्यस कारणले हामी लगानीकर्ताहरूलाई पनि यहाँ आएर चाहिँ केही उद्योग कल कारखाना यहाँ नभएको उद्योग कल कारखानै हो, यहाँका युवाहरू चाहिँ कहीँ इन्भल्भ भयो भने सामान्य रूपमा 10-20 हजार रुपियाँ घरमा चाहिँ जाने वातावरण बन्यो भने त्यो विदेश जाने चक्करमा लाग्दैन, त्यो त्यहीँ इन्भल्भ हुन्छ, आफू पढ्नतिर लाग्छ, सकारात्मक सोच आउँछ। काम छैन बाहिर नभएकाले चाहिँ उद्योग कल कारखाना नभएकाले मान्छे चाहिँ बाहिर अलिक विक्षिप्त भएर लाग्ने, मनमा चाहिँ अनेक कुराहरू खेल्ने, साथीभाइ होहल्लामा हिँड्ने, त्यो खालको वातावरण बन्यो हो। त्यस कारणले उद्योग कल कारखाना ल्याउनको लागि हामी हाम्रो तर्फबाट, नेपाली कङ्ग्रेसको तर्फबाट अरू राजनीतिक दल म समग्र पनि भन्छु, अरू कतिपय उपस्थित हुनुहुन्न, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ भन्छु म। त्यो ल्याउनलाई लगानीकर्ता निश्चित ढुक्क भएर आएर यहाँ लगानी गर्न सक्नुहुन्छ र हाम्रो पनि साथ सहयोग रहन्छ।
भन्ने कुरा भन्न चाहन्छु।
हजुरहरूको के छ उहाँहरूको तर्फबाट?
अब लगानीकर्ताहरूलाई चाहिँ अब रामपुरमा अब आउनुहोस्, यहाँ चाहिँ एउटा उद्योग व्यवसाय सञ्चालन गर्नुहोस् अब भन्ने कुरा त अब हामीले यहाँको वातावरण चाहिँ हामी बनाउँछौँ। हामी यहाँ त्यस्तो चाहिँ कुनै असुरक्षाको महसुस गर्न दिन्नौँ भन्ने त हाम्रो अब स्वाभाविकै हो। हामी त्यो गरिरहेका छौँ र गर्छौँ पनि। तर यसलाई चाहिँ अलिकता ठ्याक्कै सीमित रामपुरको मात्रै भन्दा पनि यो राष्ट्रिय राजनीतिले पनि प्रभाव पार्दछ होइन, एउटा कुरा।
गण्डकी देश।
अर्कोतिर यो हाम्रो प्रदेश पनि ठ्याक्कै जोडिएको छ, त्यसले गर्दाखेरि पनि अलिकता चाहिँ अब त्यो राजनीतिले पनि प्रभाव पार्ने हुनाले लगानीकर्ताहरू यहाँ चाहिँ आउन चाहिँ अलिक त्यस्तो खालको चाहिँ हो कि होइन, अजिलो मान्नु भएको कि जस्तो लाग्छ। तर हामी त यो रामपुरमा चाहिँ यो भन्दा पहिला पहिला भएका कतिपय घटनाक्रममा पनि रामपुर सुरक्षित छ र हाम्रो यहाँका चाहिँ रामपुरका वासीहरू सबै चाहिँ अब संवेदनशील हुनुहुन्छ, सचेत हुनुहुन्छ र भोलिका परि आउने दिनमा पनि हामी यसलाई चाहिँ जोगाउनुपर्छ र यसलाई चाहिँ अलिकता हरेक कार्यक्रमलाई चाहिँ सहज ढङ्गमा लानुपर्छ भन्ने कुरा हामी चाहिँ विश्वास छौँ र हामी त्यो लगानीकर्ता आउन पनि अनुरोध पनि गर्न चाहन्छौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ। यहाँहरू सबैजनाले आफ्नो अमूल्य समय, यो बिहानको समय हामीलाई खर्चिनु भएको छ। यहाँहरू तिनैजनालाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी आज हामी अन्तिममा आइपुग्दा हामी नयाँ भर्खरै आउँदै गरेको दशैं, नेपालीहरूको महान पर्व बडा दशैं, दीपावली, छठको नजिक छौँ। यो बीचमा यहाँ सबैजनालाई हार्दिक शुभकामना पनि टक्र्याउन चाहन्छौँ र यहाँहरूले सोचे जस्तै सकारात्मक प्रभाव देशभित्र परोस्, हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेत्रजीले थोरै केही जोड्न भन्नुभएको छ,
यो म त्यो चाडपर्वकै विषयलाई लिएर म भन्न चाहन्छु। यो आउँदै गरेको विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वहरूमा नेपाली कङ्ग्रेस नगरको तर्फबाट हार्दिक शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना गर्न चाहन्छु। र यो चाडपर्वले सकारात्मक सोच जागोस्। जुन अब अहिले चलिरहेको आन्दोलन, यो सरकारलाई हामीले पनि समर्थन गरेर मिलाएर अगाडि चाहिँ अब जान पाइयोस्, युवाले खोजे जस्तो वातावरण बनोस्, सबैको त्यो सोच बनोस् भन्न चाहन्छु। धन्यवाद।
मेरो पनि अब अहिले जुन यो सालको अब बडा दसैँ, तिहार, छठ लगायत सम्पूर्ण चाडको तर्फबाट हाम्रो नेकपा एमाले नगर कमिटीतर्फबाट यहाँहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै यो राष्ट्रिय राजनीतिको परिवेशले, घटनाक्रमले रामपुरमा कस्तो खालको चाहिँ के प्रभाव पर्यो, राजनीतिक दलहरूको चाहिँ कस्तो के हो त धारणा भन्ने कुरामा जुन यो अन्तर्क्रिया राखेर हाम्रा पार्टीका कुराहरू र मेरा व्यक्तिगत कुराहरू राख्ने जुन सुवर्ण अवसर मौका दिनुभयो, यहाँलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र साथै यो चाडपर्वहरूलाई विशेष गरिकन आफ्नो क्षमता योग्यता अनुसार चाहिँ मनाउने यहाँ सबैले अनुरोध गर्दै अनि यो जुन जेनजी पुस्ताबाट उठाइएको मुद्दा छ, यहाँहरूलाई पनि अलिकता चाहिँ आफ्नो माग पुरा गर्नको निम्ति अनि अलिकता धैर्यता, संयमता साथ देश, राष्ट्रियता र जनजीविकाको सवाललाई अलिकता बढी मध्यनजर गर्दै यहाँहरूलाई चाहिँ लाग्न म अनुरोध गर्न चाहन्छु। र अहिले अलिकता चाहिँ तपाईँको जेनजी पुस्तामा पनि नेतृत्वविहीन अथवा धेरै नेतृत्व देखिएको होइन, अनि नेतृत्व गर्न जानेको पनि खासै हाम्रो एजेन्डा के हो त त्यसमा पनि अलमल भएको जस्तो देखियो। त्यसले गर्दाखेरि अब सबै एउटा चाहिँ गणतन्त्र बहुदलीय व्यवस्थामा यही व्यवस्था अनुसार नै रहेर सबै दलका अनि जेनजी पुस्ताका लगायत युवा पुस्ता सबै पुस्ताहरू मिलेर यो देशलाई समृद्ध बनाउन निम्ति, अगाडि बढ्ने निम्ति यहाँहरू सबै पहल गर्नुहोला, गर्नु यो जुन दसैँ यो चाडपर्वले चाहिँ एउटा चाहिँ प्रेरणा मिलोस् भन्दै मेरो पनि यहाँहरू चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँ शुभकामना चाहिँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
धन्यवाद। मैले सुरुमै पनि व्यक्त गरेको थिएँ, फेरि पनि दोहोऱ्याएँ। आदरणीय हामीलाई लाइभ ब्रोडकास्टमा हेरिरहनु भएका चाहिँ दर्शक श्रोतावृन्दहरू, फेरि पनि यहाँहरूलाई आउँदै गरेको नयाँ यो विजयादशमी, शुभ दीपावली, छठ पर्व लगायत को उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति कामना गर्दै र यो पर्वलाई मनाउने क्रममा पनि सकेसम्म अलिकति मितिमै भनेर यसलाई अलिकति त्यही ढङ्गले मनाइदिनु हुन पनि म रामपुर नगर कमिटीको नेकपा माओवादी केन्द्रका अध्यक्षको तर्फबाट नगर कमिटीको तर्फबाट यहाँहरू सबैलाई अनुरोध गर्दै यहाँहरूको सबै सबै कुराहरूमा र मुख्यतः अहिले यो अरू साथीहरू भने जस्तै जेनजीको आन्दोलनबाट उत्पादित यो विषम परिस्थितिमा यो बोलीखबर.कमले यो कार्यक्रम आयोजना गरेर हामीहरूलाई जुन आफ्नो पार्टीको दृष्टिकोण अथवा कतिपय कुरा व्यक्तिगत कुराहरू पनि राख्ने जुन अवसर दिनुभयो, सर्वप्रथम आयोजक पत्रकार बहिनी बन्धुलाई धेरै धेरै धन्यवाद दिँदै र अब आउने यो सरकारले जुन 21 फागुन 21 निर्वाचनको घोषणा गरेको छ, त्यसलाई चाहिँ शान्तिपूर्ण, निष्पक्ष र स्वतन्त्र रूपले निर्वाचनमा सम्पन्न गर्नको लागि यहाँहरू सबैको सहभागिताको अपेक्षा गर्दै र आगामी दिनमा यो पटक पटकको राजनीतिक अस्थिरतालाई स्थिरतामा लानको लागि जेनजी भाइ बहिनीहरू उठाएको र हाम्रो पार्टीले पनि विगतमा उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लानको लागि यहाँहरू सबैलाई चाहिँ प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य छ। धन्यवाद।
हस्, यहाँ सबैजनालाई आफ्नो समयको निम्ति धेरै धन्यवाद दिन चाहन्छु। आज हामी राष्ट्रिय राजनीतिले स्थानीय स्तरमा पार्ने विशेष प्रभाव, जुन काठमाडौँमा अहिले पछिल्लो समय देखिएको आन्दोलन यहाँसम्म कस्तो आइपुग्यो भनेर हामी तपाईँहरूसँग कुरा गर्यौं। आफ्नो अमूल्य सुझावहरू राख्नु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नगर सभापति नेत्र भट्टराई, नेकपा एमालेका नगर कमिटी अध्यक्ष लीलबहादुर गाहा र नेकपा माओवादी केन्द्रका नगर कमिटी अध्यक्ष बिम्बेश्वर भट्टराई। यहाँहरू सबैजनालाई समयका लागि हार्दिक धन्यवाद। नमस्कार।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद। सकिन्छ
भयो एउटा फोटो।
छैन।